Purnima, how are you?
ठिक छु सर, म एकदमै।
Congratulations.
Thank you so much.
2 हप्तामा 3 चोटि सगरमाथा चढेको?
हजुर।
Oh my gosh.
13 दिनमा हो, म 2 हप्ता पनि भन्दिनँ, अझ एक दिन मेरो अझ के अरे पछाडि लैजानु भयो, अनि 13 दिनमा हो यो चाहिँ।
13 दिनमा 3 चोटि सगरमाथा। Wow. Congratulations.
Thank you sir.
How do you feel?
Sir, यो चाहिँ गर्नलाई सजिलो थिएन। धेरै दुःख गरेर, धेरै गाह्रो गरेर गरेको हो। त्यही भएर मान्छेलाई सक्सेस पछि त जसलाई पनि रमाइलो लाग्छ, तर अझ मलाई धेरै रमाइलो र आफैलाई च्यालेन्ज दिएर गरेको कुरामा सबैभन्दा मन परेको चाहिँ अहिले यही च्यालेन्ज हो मलाई।
हो नि, सानो कुरा होइन नि, 2 हप्तामा 3 चोटि सगरमाथा। म त एक महिनामा 3 चोटि काठमाडौँ पनि आउँदिनँ पाटनबाट। ट्रेकिङ त गर्न सक्दैन मान्छेले, होइन?
हो, मलाई पनि त्यो गरिराख्दाखेरि चाहिँ, मैले प्लान गरिराख्दाखेरि चाहिँ मलाई थाहा छ नि, 8000 एकचोटि समिट गरेर बेस क्याम्प आउनलाई नै धेरै गाह्रो हुन्छ, अझ फेरि त्यही चुचुरा फेरि त्यही बाटो हिँड्नलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। अनि सोच्दाखेरि नै मलाई चाहिँ ओहो मैले सक्दिनँ कि जस्तो पनि भएको थियो। अनि गरिराख्दाखेरि चाहिँ मैले थोरै मनोबलले म गरिहाल्छु नि भन्नेले सोचेर चाहिँ त्यो सक्सेस भएन जस्तो लाग्छ मलाई होइन। मलाई थाहा छ मेरो आफ्नो बडी कस्तो थियो, मैले मेरो आफ्नो मनदेखिबाट दिमागदेखिबाट मैले कसरी सोचेँ होइन, कसरी मलाई स्ट्रङ फिल गराएँ भन्ने कुरा चाहिँ मलाई थाहा छ भन्ने लाग्छ क्या। ए सजिलो रहेछ, तिमीले 13 दिनमा चाहिँ 3 चोटि सगरमाथा चढ्न सफल भयो, सगरमाथा त एकदम सजिलो भएछ कि क्या हो भनेर सोच्छ कि।
यो भनेको चाहिँ एलन मस्कले एकैछिनमा एक बिलियन कमाइदिन्छ, त्यसकारण 1 बिलियन कमाउन सजिलो छ कि भने जस्तो लाग्छ होइन? It's such a joy to see you, Purnima. I have a great fascination for you.
Thank you, sir.
2 वर्ष भयो होइन हाम्रो पछिल्लो कुरा भएको? यो 2 वर्षको बिचमा चाहिँ नि पूर्णिमाले K2 पनि चढ्यो होइन?
K2 चढेँ, अनि मनासलु बिना अक्सिजन चढेँ, अनि त्यसपछि फेरि एभरेस्ट पनि आएँ मैले। समिट मेरो 5वटा, पिक चाहिँ 3टा।
यो बिचमा?
बिचमा 8000 मिटरको।
तिमीलाई पछिल्लोचोटि भेटेदेखि होइन? K2 चाहिँ संसारको सबैभन्दा most difficult mountain to climb भनेर भन्छन् कसैले होइन?
हजुर।
त्यो हो कि?
डिफिकल्ट छ त्यो, अब जस्तो नेपालको हिमालहरू भन्दा होइन, मलाई चाहिँ त्यो K2मा हिँडिराख्दाखेरि पनि हिउँमा हिँड्नु पाउँदाखेरि पनि रमाइलो लागिरहेको थियो कि अरू कुराको दुःख त छँदैछ होइन, टेक्निकल छ अलि। अनि कस्तो च्यालेन्ज दिनुपर्ने भने एउटा खुट्टा राखेर अर्को खुट्टा कहाँ राख्ने भनेर सोच्दाखेरि निहुरिँदाखेरि पनि एकदम डर लाग्दो फिल हुन्थ्यो, थरथर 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 कामी कामी होइन त्यो खुट्टा पनि। त्यो त्यस्तो हुँदाखेरि पनि त्यो आफूलाई गिभअप गर्न मन नलाग्ने, फेरि माउन्टेनको अर्को खालको जिद्दीपन होइन आफूलाई नै, मलाई चाहिँ यो सक्दिनँ, यो क्रस गर्नै गाह्रो त्यो भनेर एकदम त्यो टेक्निकल कुरामा चाहिँ एकदम धेरै गाह्रो लागेको थियो मलाई।
टेक्निकल भन्नाले?
कुनै हिमालहरू चाहिँ वेदरको कारणले एकदम गाह्रो फिल लाग्छ होइन, कति बेला एभिडेन्स आउँछ, कति बेला वेदर चेन्ज हुन्छ थाहा हुँदैन भन्ने कुराले चाहिँ एकदम डर लाग्छ। कुनै हिमालहरू चाहिँ त्यो रुट सजिलो भए पनि कुनै चाहिँ चढ्नै गाह्रो लाग्ने होइन, एकदम आफ्नो बडीलाई नै मुभ अन गर्नुपर्ने, अब एकदम धेरै स्ट्रेट टाइपको थियो होइन। अब त्यसमा अनि अर्को कुरा चाहिँ अब त्यहाँको बटरनेक भनेको चाहिँ, बटरनेकको आइस भनेको चाहिँ ढुङ्गाभन्दा पनि साह्रो हुन्छ भनेर भनेको थियो पहिले सुनेको मैले। त्यसमा टेक्निकलै कुरा हो, कसरी त्यो मेरो खुट्टाले चाहिँ आइसमा चाहिँ मेरो क्राम्पोन चाहिँ आइसमा अडाउने भन्ने कुरा थियो। जतिपल्ट हान्दाखेरि पनि आफ्नो सबै इनर्जी सकिसक्यो अनि घिस्रेर तलै आउने तलै आउने, माथि उक्लिन नसक्ने।
स्नो र आइस भन्ने फरक चिजहरू हो नि होइन?
फरक हो।
म त हिमाल नचढ्यो भने पनि न्युयोर्क, अपस्टेट न्युयोर्कमा पढेको, त्यहाँ चाहिँ हामीलाई हिउँद आउनुभन्दा अगाडि भन्थ्यो स्नो हुन्जेलसम्म त गाडी चलाए हुन्छ, आइस हुने बित्तिकै ख्याल राख्नु है, गाडी चिप्लिन्छ खतम हुन्छ भनेर भन्थ्यो नि होइन?
अनि यस्तो खालको आइस कि मैले टेकेको मेरो आइसले, मैले हानेको आइसले कतिपल्ट चाहिँ त्यो क्राम्पोनले अडिने नअडिने थियो। त्यो टेक्निकल लागेको थियो मलाई।
ओके, हिमालहरू फरक फरक कारणले गर्दाखेरि चढ्न फरक हुन्छन्, होइन?
फरक हुन्छ, हो।
अथवा गाह्रो अथवा सजिलो हुन्छ भनौँ। मौसमले कति निर्धारित गर्छ? से फर इक्जाम्पल, कुनै हिमाल टेक्निकल छैन अरे भनौँ, तर मौसम बिग्रियो भने त त्यो खतम भयो नि, होइन?
हो।
अथवा कुनै हिमाल चढ्न गाह्रो छ भनौँ न, से फर इक्जाम्पल पूर्णिमाले चढेको K2 भनौँ न, त्यसलाई गाह्रो हिमाल भन्छन्, होइन?
हो।
गाह्रो हिमालहरू कस कसलाई भन्छन् K2? अनि
यस्तो हो, मलाई मनासलु सजिलो लागेको थियो पहिलोचोटि चढ्दाखेरि। अनि 2022मा गएँ म मनासलु, सरले पनि फोन गर्नुभएको थियो, सबै कुरा चाहिँ सफल हुनुपर्छ भन्ने छैन भन्ने कुराहरू।
फेल भएपछि रुन लागेको थियो नि, होइन?
फेल भयो, रुन लागेको थियो, होइन? त्यो हिमाल चाहिँ मलाई सजिलो लागेको थियो, होइन?
मान्छेले जिस्काउन थालिसकेको थियो नि त्यो बेलासम्म, होइन?
हो।
ओह्रालो लगाएपछि मान्छेले एकदम जिस्काउँछ, होइन?
जिस्काउनु, अँ। अनि त्यसपछि चाहिँ अनि अब त्यो मेरो मैले चाहिँ विदाउट अक्सिजन, मेरो कारणले त होइन नि त त्यो मौसमको कारणले चाहिँ मैले गिभअप गरेँ, होइन? मेरो हातमा थिएन मौसम भन्ने कुरा। अनि त्यो हिमाल मलाई सबैभन्दा गाह्रो लाग्यो, मेरो सक्सेस भएन नि त, होइन? मलाई सजिलो लागेको हिमाल सक्सेस भएन। त्यही भएर मलाई हिमालहरू सबै गाह्रै नै लाग्छ। तर कुनै सजिलो तरिकाले गाह्रो हिमाल पनि सजिलो तरिकाले मौसमले साथ दिएर सजिलो तरिकाले पनि चढेको पनि छ, होइन? कुनै हिमाल एकदमै अप्ठ्यारो छ, अनि तर मौसमले यति राम्रो साथ दिएर, जस्तो कञ्चनजङ्घा मात्रै लिन्छु, होइन? धेरै लङ रुट थियो, तर हामीलाई समिटको बेलामा चाहिँ 22 घन्टामा समिटमा पुग्दाखेरि पनि वेदर चाहिँ एउटा पनि हावा थिएन, एकदमै राम्रो खालको स्नो थियो।
कञ्चनजङ्घा डिफिकल्ट माउन्टेन भन्छ नि।
भन्छ, हो। अब त्यो माउन्टेन चाहिँ अब हामीलाई 22 घन्टा लागे पनि अब वेदरको चेन्ज भएको भए त हामीले समिट पनि हुन सक्दैन थियो होला कि एक चाहिँ के भने हामी केही हुन्थ्यो होला भन्ने थियो।
त्यो कञ्चनजङ्घा भन्ने बित्तिकै मेरो मनमा चाहिँ नि वान्डा रुटकिभिक भन्छ नि, होइन? The most famous Climber, women climber in the world.
famous climber.
मेरो मनमा पनि I love Vanda Rutkiewicz भन्छ नि, होइन? मैले लेखेको पनि छु उनको विषयमा, भेटेको त होइन। I feel so close to her despite not watching her. उसको क्लाइम्बर हुने विचार पनि थिएन अरे। पोल्यान्डको एक दिन बाटोको छेउमा she was looking for a lift रे क्या, मोटरसाइकलहरूसँग। अनि हिचहाइक गर्नलाई आउनलाई दिँदाखेरि एउटा मान्छे आयो अरे, त्यसको पछाडि बस्दाखेरि he was a climber रे क्या। That's how she came to the mountain. अहिले सम्झेको चाहिँ उनले त्यही कञ्चनजङ्घामा ज्यान गुमाएको, भेरी डिफिकल्ट माउन्टेन भन्छ, होइन? यो चाहिँ दुईवटा हिसाबले हुने भएन मोटामोटी। Please correct me.
हो।
तिम्रो अगाडि माउन्टेनियरिङको कुरा गर्दाखेरि।
अर्को टिमवर्क पनि हो, होइन? अब जस्तो माउन्टेनमा चाहिँ अब एउटा टिमवर्क पनि हो, एउटा वेदर पनि हो, होइन? अब म जतिको नि बलियो भयो भने नि राम्रोसँग अब टिम राम्रो भएन भने, होइन? अब सबै कुरा चाहिँ अब जस्तो म चाहिँ एउटा क्लाइम्बर हो, होइन? गाइडहरू चाहिँ त्यही अनुसार रोप फिक्सिङहरू भएन भने, राम्रो वेदर भएर के गर्नु त, होइन? राम्रो टिम भएन, मिलेन भने पनि त्यो असफल हुनुको कारण त्यो पनि हुन्छ जस्तो लाग्यो मलाई। अर्को चाहिँ।
त्यसो भए मोटामोटी हिसाबले, मैले लाटो हिसाबले सोधेको, please correct me when I'm wrong भन्छ नि, होइन? एउटा पहाड टेक्निकली नै अप्ठ्यारो हुनसक्छ, केही पहाडहरू टेक्निकली अप्ठ्यारो छन्, केही सजिलो छन्, होइन?
हो।
एउटा कारण त्यो, how difficult is the mountain technically. दोस्रो चाहिँ फ्याक्टर वेदरमा हुने भयो, होइन? गाह्रो पहाड पनि यदि वेदरले साथ दियो भने, कञ्चनजङ्घाको अहिले हामीले जो रेफरेन्स दियो भने वान्डा रुटकिभिक जाने बेलामा वेदर बिग्रियो होला, she passed away there, होइन? दोस्रो वेदर भयो, होइन? तेस्रो चाहिँ टिमवर्क, होइन?
टिमवर्क।
वेदर पनि ठिकठाक छ,
माउन्टेन
माउन्टेन पनि ठिकठाक छ, तर टिममा लफडा छ भने
हुँदैन।
एउटा कुरा हुनलाई धेरै कुरा मिल्नुपर्छ है संसारमा।
सबै मिल्नुपर्छ। अब कति कुरा चाहिँ मैले सक्सेस भएको भन्ने कुरा हुन्छ, यो सबै कुरा मिलेर सक्सेस भएको हो जस्तो लाग्छ, होइन? जस्तो यो तिनचोटि एभरेस्टको कुरै गरौँ म, मलाई मेरो आफ्नो टिममा मेरो गाइडको साथीहरूले, टिममा म्यानेज गर्ने म्यानेजरले चाहिँ राम्रो म्यानेज नगरिदिएको भए, राम्रो चाहिँ गाइड नगरिदिएको भए, त म सक्सेस हुँदैन थियो जस्तो लाग्छ। त्यही भएर म मात्रै बलियो भएर हुँदैन जस्तो लाग्छ, सबै कुरा हुनुपर्छ। त्यसको लागि आफू नै पावर हुनुपर्छ। यसलाई कसरी मैले यो टिमलाई चाहिँ राम्रो मिलाउने भन्ने।
अब टिम भएर पनि वेदर भएन भने, टिम पनि ठिकै छ, वेदर पनि ठिकै छ, आफूमा आत्मबल भएन भने,
अन्त भएन भने त्यो हिमाल चढ्नलाई धेरै कुराहरू चाहिन्छ,
एउटा कुरा हुनलाई संसारमा धेरै कुरा मिल्नुपर्छ अरे के, हिमाल चढ्न मात्रै होइन।
मिल्नुपर्छ।
यहाँ हामीहरू खिचिरहेको छौँ नि, कतिजना मान्छे छैन।
हो।
पहिला पहिला चाहिँ म एउटा कुरा हुनलाई एउटै कुरा भए पुग्छ भन्ठान्थेँ, होइन, त्यस्तो नहुने रहेछ जिन्दगीमा। कुनै पनि एउटा कुरा हुनलाई धेरैवटा कुरा मिल्नुपर्छ कि।
सर।
Purnima is a photographer also नि, होइन? You're a photo journalist.
हो।
आजभोलि मान्छे कुनै पनि ठाउँमा गयो भने नि, हामी कुनै नयाँ ठाउँमा गए पनि हामी त्यो ठाउँ हेर्नुको साटो सेल्फी खिच्नेतिर लाग्छौँ नि, होइन? अथवा त्यो ठाउँको फोटो खिच्नेतिर लाग्छौँ, होइन? हिमाल आँखाबाट हेर्नु र त्यसलाई फोटोबाट हेर्नुमा कति फरक छ? This is a stupid question, but since you are both, होइन?
हो।
You are a climber as well as a photo journalist, होइन?
के अरे कतिवटा राम्रो कुराहरू चाहिँ मलाई आँखाले मात्रै हेर्न मन लाग्छ होइन। मैले त्यो क्यामेरामा कैद गर्नु लाग्यो भने मैले त्यसको ब्युटीहरूको मजै लिन पाएन भन्ने जस्तो लाग्छ। एउटा चाहिँ म एज ए फोटोग्राफर भएको कारणले गर्दा होइन, मजाले मैले चाहिँ खालि मजाले रिल्याक्सले हेर्नु भयो भने जब मैले क्यामेरा ल्याउँछु त्यो मेरो काम हो भन्ने लाग्छ। जब याद आउँछ मैले खिचेको फोटोहरू चाहिँ, मैले हेरेको तस्बिर चाहिँ त्यो सबै मेमोरीमा आओस् न जस्तो पनि फिल हुन्छ होइन। मैले खिच्न सकेन, मैले किन त्यत्तिकै हेरेर बसेँ होला भन्ने त्यो फिल हुन्छ। तर त्यो जहिले प्रेसर फिल हुन्छ मलाई चाहिँ होइन, मैले खिच्नै पर्छ जस्तो लाग्ने होइन। मैले सरलाई एउटा मैले खिचेको एउटा तस्बिर पनि लिएर आएको छु, अनि त्यो तस्बिर अहिले पनि हेरिराख्दाखेरि चाहिँ म यसैको लागि हेर्नलाई फेरि एभरेस्ट जान्छु भन्ने त्यस्तो फिल हुन्छ मलाई।
कहिले खिचेको?
यसपालि खिचेको।
हुन्छ, अहिले देखाउँला नि है।
अहिले देखाउँछु म सरलाई।
हुन्छ,
एकदमै ब्युटिफुल छ, मलाई एकदमै राम्रो लागेको। मैले त्यो फोटो कहीँ पनि सो पनि गरेको छैन। मलाई त्यो राम्रो लागेको कुराहरू, राम्रो आफूमा आएको विचारहरू चाहिँ अरूलाई भन्न पनि मन लाग्दैन अनि देखाउन पनि मन लाग्दैन होइन। अहिले कतिवटा कुराहरू चाहिँ मलाई हिमाल चढेको कुराहरू चाहिँ अरूलाई सुनाउन मन लाग्दैन कि सर। त्यो उनीहरूले त्यो फिलिङ्समा त्यो पुग्दा पनि पुग्दैन अनि बुझ्दा पनि बुझ्दैन। बेकारमा मेरो त्यो इनर्जी, मेरो आफ्नो कुरा उसले मलाई त्यतिसम्म उ पनि गर्दैन अनि मलाई सुनाउन मन लाग्दैन सर अझ मलाई।
यसको दुई लाइनको फर्मुला छ। यसको के छ भने, गहिरो कुरा हल्का मान्छेहरूलाई नभन्नु भन्छ, होइन? एक, गहिरो कुरा हलुका मान्छेलाई नभन्नु, भन्नु हुँदैन भन्ने एउटा स्कुल छ। अर्कोले चाहिँ के भन्छ भने पनि, बुझे पनि नबुझे पनि भन्नुपर्ने कुरा भनिदिनु, त्यो उसको कर्म हो, जति बुझ्छ, होइन? तेस्रो स्कुल छ जसले के भन्छ भने पनि सत्पात्रलाई मात्रै ज्ञान दिनु भन्छ, होइन? अथवा सत्पात्रलाई मात्रै दान दिनु भन्छ, होइन? अब डिफ्रेन्ट स्कुल्सहरू छ, त्यो त अब अगाडिको मान्छेले कुन इन्टेन्सिटीले सुनिरहेछ, होइन? त्यो अनुसार भन्ने त हो नि।
हो।
कसैलाई you know what I'm telling.
त्यही हो। लास्ट टाइम चाहिँ अब मैले अचेल चाहिँ कोही मान्छे बेस क्याम्प गएको छ भने उसले चाहिँ मलाई सम्झिन्छ होइन, तैँले चाहिँ कसरी चढ्यो यो हिमाल, म चाहिँ आधार शिविरसम्म पुग्दाखेरि मलाई यति धेरै गाह्रो भयो, मैले यति सोचेको थिएन कि यति धेरै गाह्रो हुन्छ आधार शिविर जाँदाखेरि पनि भनेर उसले फेरि नै ए बल्ल उसलाई चाहिँ मैले भन्ने गरेको छु, तिमीले अब बल्ल बुझ्छौ अल्टिच्युडको सिकनेस कस्तो हुन्छ, इरिटेसन कस्तो हुन्छ, गाह्रो भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा मैले यहाँ फिल गरेर त उसले कहिले बुझ्दैन नि त। अनि उसलाई चाहिँ मैले अलिक कहिलेकाहीँ जो बेस क्याम्प गएको छ उसँग चाहिँ ल त म कफीकोमा उसको पनि कुरा सुन्छु र मेरो कुरा पनि भन्छु भनेर अनि भन्ने गरेको छु अहिले चाहिँ।
राम्रो। मैले पनि योपल्ट पूर्णिमालाई सम्झेको, I was travelling त्यो वेस्ट नेपालमा स्वर्गद्वारी जाने बाटोमा मैले त हिमाल देखेँ कि I was traveling with somebody, then you cross my mind के त्यो हिमाल देख्ने बित्तिकै। अनि काठमाडौँ फर्किने बित्तिकै त्यसलाई फोन गर्छु अब भनेर, ए मैले तिमीलाई त्यहीँबाट फोन गरेँ, I called you from the mountains, होइन?
सरलाई
हामीलाई यस्तो पाहाडमा त यस्तो भइरहेछ, यो बिचरा कहाँ पुगिरहेछ भनेर। त्यही पनि
मलाई खुसी लागेको थियो।
ह्याप्पी टु
त्यही बेलामा अनि हजुरको कुरा पनि निस्केको थियो।
विजय कुमार चाहिँ तँलाई कस्तो लाग्छ, तैँले त इन्टरभ्यू पनि गरेको छ अनि भेटेको पनि छ, कस्तो लाग्छ भने, अनि एकदमै सबैले उसलाई चाहिँ एकदम एटिट्युड भन्छ, यस्तो घमण्डी छ, घमण्ड गर्छ भनेर भन्छ भनेर थियो। मैले त्यही बेला पनि भनेको थिएँ, मलाई उहाँले घमण्ड गरेको पनि सुहाउँछ, मलाई त राम्रो लाग्छ भनेर भनेको कि। मलाई त्यस्तो फिल हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो घमण्ड, स्वाभिमान र विनम्रता भन्छ नि होइन, र निजत्व, चारवटा शब्दहरू एकदम इम्पोर्टेन्ट छ।
अनि ठ्याक्कै हजुरको फोन आएको थियो।
होइन, चारवटा शब्दहरू। निजत्व भनेको we all are individually different होइन, we might not be compatible with everybody. Individuality, निजत्व, स्वाभिमान, सेल्फ रेस्पेक्ट, घमण्ड, विनम्रता, झुटो विनम्रता, false sense of modesty, this things are very complicated. We'll do some podcast about it है कुनै दिन। फेरि मान्छे अब डिफ्रेन्ट स्टेजमा बाँच्छ होला पनि, कहिलेकाहीँ हामीहरू not a proper mood पनि हुनसक्छ। एनिवे, तिमीलाई त ठिकै लाग्छ होइन?
मलाई चाहिँ कुनै चाहिँ सुहाउनुपर्छ क्या, कसैले के गर्यो भने भन्ने जस्तो लाग्छ होइन।
होइन,
अनि कसैको केही पनि छैन, उसले घमण्ड मात्रै गरेर त के गर्ने भन्ने जस्तो लाग्छ।
तिमीलाई के घमण्ड गरे जस्तो लाग्छ र मैले?
लाग्दैन।
अनि
अनि मलाई चाहिँ अरूले भन्दाखेरि म सुहाउँछ, के कुरामा घमण्ड गरेको छ र, मलाई त एकदमै लाग्दैन।
त्यस्तो के छ?
लाग्दैन सर, मलाई त त्यस्तो लाग्दैन, त्यस्तो फिलिङ।
ए We'll see. यसको विषयमा एउटा सेपरेट पडकास्ट गरौँ। एकदमै कम्प्लिकेटेड सब्जेक्टहरू हो, नेपाली सोसाइटीले यसमा आधारभूत ज्ञान लिनुपर्छ जस्तो लाग्छ। सेयरिङ, म दोषरहित छु भनेको होइन, मैले कैयौँ दोषहरू छ त्यो खुसीमा सबै लेखिसकेको छु, तर खालि एउटा कुरा के भने कि हाम्रो नेपाली समाजले बुझ्नुपर्ने यो चारवटा शब्दहरू एकदम फरक छ। इन्डिभिजुअलिटी भन्छ नि होइन, पिपल are different, सबै मान्छे मैले भनेको जस्तो हुनुपर्छ भन्ने छैन नि। निजत्व भन्छ नि होइन, निजत्व, स्वाभिमान, घमण्ड, यो फरक फरक चिजहरू हो। फेरि विनम्रता हो, फलानु त कस्तो विनम्र छ भन्छ नि, त्यो विनम्र हो कि चिप्ले हो त्यो we don't know. विनम्रता, चिप्लेपन, झुटो विनम्रता, these words are very interesting. कुनै दिन एउटा पडकास्ट गर्नुपर्छ यसको विषयमा, कुनै दिन तिमीले सोध्यौ, तिमीलाई चाहिँ म बताइदिन्छु। र कतिपय ठाउँहरूमा लाइफमा हामीलाई पनि मच्योर हुनलाई, ग्रो हुनलाई टाइम लाग्छ। कहिलेकाहीँ तपाईँलाई सही रिड गरिरहेको हुँदैन अर्को मान्छेले, कहिलेकाहीँ तपाईँ एउटा आफ्नो सुरमा हुनुहुन्छ। एनिवे, हिमालमै फर्काउँ।
हुन्छ।
यो पडकास्टको एउटा फाइदा के छ भने जति लामो तन्कायो भने पनि हुन्छ, तर रोचकता चाहिँ हराउनु हुँदैन। We were talking about camera र आँखा होइन। म चाहिँ क्यामेरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु क्या होइन। क्यामेराले चाहिँ त्यति मात्र देख्छ जति यसलाई देखाइन्छ, आँखाले त विहङ्गम दृश्य देख्छ नि होइन। पूर्णिमा चाहिँ you're a photo journalist also होइन। आँखाले हिमालको शिखर देख्नु र क्यामेराले खिच्नुमा के फरक महसुस हुन्छ? त्यो पिक्चर त हामी एकछिनमा हेरौँला।
आँखाले देख्नुमा वर्णन गर्न सक्छु मैले होइन, फिलिङ्स ल्याउन सक्छु मैले होइन, ममा त्यो देख्दाखेरिको त्यो पलहरूको त्यो समेट्न सक्छु मैले, के स्मरण गरेँ र के देखेँ भन्ने कुराहरू चाहिँ मसँग एउटा फिलिङ्स हुन्छ होइन आँखाले देख्दाखेरि। क्यामेरामा देख्दाखेरि चाहिँ, क्यामेरामा लिएर आउँदाखेरि चाहिँ त्यो फ्ल्यासब्याक मात्रै हो, होइन, एउटा काम हो होइन, फ्ल्यासब्याक हो, त्यहाँ पुग्न सक्दैन नि त। मैले आँखा मैले यस्तो देखेँ भनेर भन्दाखेरि उसको हावभाव सबैहरू मैले यस्तो खिचेँ भनेर भन्दाखेरिको उसको धेरै फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो?
जस्तो मैले एभरेस्टकै भ्यूहरूमा म माउन्टेनकै कुरा गर्छु। मैले त्यो सनराइजहरू होइन, सनसेटहरू, क्राउडहरू, माउन्टेनको सबै आकृतिहरू चाहिँ आँखाले देखिराख्दाखेरिको त्यो इनर्जी मसँग आफूमा नै एक किसिमले चाहिँ मलाई चाहिँ बुस्ट गरिरह जस्तो, ऊर्जा दिइरह जस्तो लाग्छ होइन, एउटा एक किसिमको शक्ति दिए जस्तो फिल हुन्छ होइन त्यो आँखाले देख्दाखेरि। अनि फिलिङ्स पनि लिन सक्छु मैले होइन, मलाई कस्तो भइरहेछ र म आफूलाई नै त्यो आफ्नो फिलिङ्स व्यक्त गर्नको लागि होइन, कसैलाई जिरिङ्ग हुन्छ होइन, सिरिङ्ग हुन्छ, कसैलाई चाहिँ एकदम फुरुङ्ग हुन्छ होइन, हल्का फिल हुन्छ, त्यो फिल हुन्छ होइन। तर क्यामेरामा त्यो खिच्दाखेरिको त त्यो फोटो चाहिँ मैले कस्तो खिचेँ, कस्तो आयो भन्ने कुरा त त्यति बेला देख्दै देख्दैन होइन। मैले खिच्न सकेँ भन्ने एउटा बहादुरीपन हुन्छ, मैले ल्याउन सकेँ, मैले देखाउन सकेँ भन्ने कुराहरू हुन्छ जस्तो लाग्छ। तर धेरै फरक छ नि आँखाले देख्नु र क्यामेरामा खिच्नु। तर धेरै जस्तो यो फोटोग्राफरहरू चाहिँ उसको आँखामा देख्नुभन्दा पनि उसले चाहिँ क्यामेरामै ल्याउनलाई, मलाई पनि त्यस्तै हुन्छ, मैले यो सबै देखेको दृश्य चाहिँ मैले क्यामेरामा ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
हो, त्यो क्यामेरा पर्सनको लागि चाहिँ जुन दृश्य उसले देख्यो, उसको लागि त्यो दृश्यभन्दा पनि उसले त्यो क्याप्चर गर्न सक्यो कि सकेन त्यो मोमेन्टलाई भन्ने इम्पोर्टेन्ट हुन्छ, होइन?
अनि
त्यो गर्ने प्रोसेसमा, वेट अ मिनट, त्यो क्याप्चर गर्नुपर्छ भन्ने त्यो प्रेसरको मोमेन्टमा अथवा आनन्दको मोमेन्टमा भनेर भन्नु न, उसले त्यो दृश्यको ब्युटी टोटालिटीमा सायद महसुस नगर्न पनि सक्छ कि गर्छ?
कतिवटा कुराहरूमा चाहिँ मलाई दुवै के खिचे पनि नखिचे पनि मलाई जहिले पछुतो भइरहेको छ, होइन? कतिवटा कुरामा चाहिँ म क्यामेरै नलिकन यो दृश्य चाहिँ हेरेर मात्रै म मन रमाउँछु भन्ने लाग्छ। अनि मैले त यो त सबै खिच्नुपर्ने थियो, किन नखिचेको होला, मैले किन यस्तो गरिनँ होला भनेर त्यो कहीँ न कहीँ छुटिरहेको जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो भ्यूमा। अब सबैजना फोटोग्राफर सबैजनालाई चाहिँ त्यस्तो नहुन पनि सक्छ।
सबैजना फोटो पर्सन्सहरू फेरि तिमी जस्तो क्लाइम्बर नहुनु पनि सक्छ नि।
नहुन पनि सक्छ।
यो चाहिँ तिम्रो त एउटा रेयर कम्बिनेसन छ नि, होइन? You are a climber as well as a
तर धेरैले यति राम्रो राम्रो खिचिराखेको हुन्छ फोटोहरू, होइन, भिडियोहरू, सबै फोटोग्राफरहरू जति नै क्लाइम्बरहरू फरेनरहरूले, ओहो यो दृश्य त मैले पनि देखेको थियो भन्ने झला जस्तो पनि हुन्छ त्यो कुराहरूमा, होइन? यो त मलाई पनि लागेको थियो भन्ने कुराहरू कहिले चाहिँ अब जस्तो मैले यसपालि चाहिँ रिपिट गरिरहेको भएर चाहिँ मलाई कहाँबाट कस्तो देखिन्छ, कस्तो आउँछ, अब कति बेला कहाँ आउँछ भन्ने कुरा चाहिँ भएपछि चाहिँ अब मैले यो त हेरिसकेँ, अब चाहिँ मैले यो खिच्नुपर्छ भन्ने नै थियो। मेरो लास्ट टाइमको भ्यूहरू त मलाई लास्ट समिटको बेलामा त मैले खिच्दै पनि गएको, रमाएँ पनि, हेरेँ पनि, अनि खिच्दै गएँ।
मलाई पूर्णिमाले भनेको एकदम इन्ट्रेस्टिङ लागेको, मनले छोएको चाहिँ कस्तो भन्यो भने फोटो जर्नलिस्टको हिसाबले अथवा फोटो पर्सन क्यामेरा पर्सनको हिसाबले चाहिँ त्यो दृश्यलाई मैले रिट्रोस्पेक्टमा पछाडि फर्केर गएर हेर्छु, होइन?
हो।
राइट?
हो।
तर टुप्पोमा हुँदाखेरि मैले के फिल गरेँ भन्ने कुरा त मेरो मनभित्रै छ भन्छ नि, होइन? तिमीले कति चिजहरू सेयर गर्दैनौ भन्छौ नि, होइन? Can you tell me more about that? हुन त अङ्ग्रेजीमा एउटा भनाइ पनि छ अरे के, you have a great life and tell nobody, you love so many but don't tell anybody, you read so many books and don't do anything, don't share it भन्ने पनि एउटा स्कुल छ नि, होइन?
राम्रो कुराहरू मलाई त्यति देखाउनै मन लाग्दैन भनेको थिएँ नि। मलाई राम्रो आएको कुराहरू अरूलाई भन्नै मन लाग्दैन, ऊ त्यहाँ पुग्दै पुग्दैन, उसले त्यो लिँदैन जस्तो लाग्छ क्या। त्यहाँसम्म उसले त्यो मैले गरेको होइन, मलाई रेस्पेक्ट होइन कि कतिवटा कुरा त्यो त एभरेस्टको रेस्पेक्टहरू भन्ने हुन्छ नि त, मैले पाएको कुरा त्यो त त्यहीँ गएर पाएको कुरा हो नि त, होइन? त्यो जसलाई पनि हुन्छ भन्ने कुरा लाग्छ।
That's very nice, that's respecting your profession, होइन?
मैले आफ्नो फिलिङ्सहरू चाहिँ सेयर गर्न मन लाग्दैन कि, यो त नभन्नु भन्दिनँ म भन्ने लाग्छ क्या। कतिवटा कुराहरू चाहिँ मलाई के के भयो, कस्तो भयो, कतिवटामा के विचार आयो, अब त्यो त कसैसँग कुरा गरेर हिमाल चढ्ने कुरा पनि भएन, एउटै कुरा फोकस भएर हुन्छ नि दिमागमा, मन त कहाँ कहाँ पुग्या हुन्छ नि त चढिराख्दाखेरि पनि। एकछिनमा म मर्छु भन्ने पनि फिल हुन्छ, होइन? एकछिनमा म चाहिँ त्यहाँ टपमा गएर आएर म यस्तो खालको सेलिब्रेसन गर्छु भन्ने पनि हुन्छ। एकछिनमा मान्छेलाई मैले यस्तो भन्नुपर्ने थियो भन्ने कुरा पनि हुन्छ। एकछिनमा होइन म के पनि भन्दिनँ भन्ने कुरा पनि हुन्छ। कतिवटा के मन त कहाँ कहाँ पुग्छ पुग्छ, के सोच्छ सोच्छ क्या। हिमालमा भए पनि हामी हिमालमा मात्रै हुँदैन हाम्रो मन। कहिले घर फ्यामिली सम्झिन्छ, होइन, मम्मीहरू सम्झिन्छ, मैले यस्तो भन्न पाएको भए नि हुन्थ्यो, गएर यो कुराहरू सुनाउँछु भन्ने पनि लाग्छ। त्यही भएर
त्यो मामु कस्तो हुनुहुन्छ अहिले? How's your mother?
Mummy धेरै खुसी हुनुहुन्छ।
ए, ठिकै छ, होइन? अनि तिम्रो बुवा?
बुवा पनि खुसी हुनुहुन्छ। म अब भर्खरै घर गएर आएको थियो।
ए, राम्रो।
मम्मीले चाहिँ यस्तो भन्नुहुन्छ, मेरो मम्मीले चाहिँ म पढेको पढ्न पाएको भए चाहिँ म आकाशको तारै झारिदिन्थेँ होला। त्यो तारा मैले नपढेर मैले झार्न नसकेर पनि केही छैन, मेरो छोरीले झारिदियो, मेरो आफूले जन्माएको छोरीले यही नै कुरा मैले झारे जस्तै हुन्छ, म एकदम खुसी भएर हिँड्छु भन्ने लाग्छ अरे क्या।
So nice. अनि बुवालाई ठिक छ अहिले?
बुवा ठिक हुनुहुन्छ।
मैले त्यो लास्ट पडकास्टको सम्झिन्छु कि अहिले पनि when I talk with you about
एकदमै मलाई नि त्यो सम्झिँदाखेरि त्यो होइन
his pain, उसको दुःखहरू, होइन? र संसारमा सबै चुचुरोमा पुग्नेहरूको कुनै न कुनै दुःख छ।
त्यो दुःखले त यस्तो भएको जस्तो लाग्छ, होइन? मेरो आमालाई त के अरे आफूको घाँस दाउरा बारी खेतबारीमा धेरै आफ्नो शारीरिक रूपमा काम गर्नु परेको भएर आफ्नो छोरी चाहिँ पढेर राम्रो काम गर्छ जस्तो लाग्थ्यो नि त। झन् मैले भन्दा पनि खतमै काम गर्यो, यति दुःख गर्नु पर्यो, घाँस दाउरा गर्दाखेरि त म मर्नु परेको थिएन होइन, तिमी त झन् यस्तो काममा यति भारी बोकेर यति शरीरलाई कष्ट दिएर झन् योभन्दा दुःख काम गर्यो, पढेर के हुँदो रहेछ त, हामीले सोचेको जस्तो हामीले बनाउन लागेको जस्तो लाइफ चाहिँ हुँदैन रहेछ आफ्नो बच्चाहरूलाई भनेर यही कुरामा गुनासो गर्नुहुन्छ क्या। उहाँलाई चाहिँ सुख होइन भनेको चाहिँ त्यो शारीरिक रूपमा पेन नदिनु नै सुख हो जस्तो लाग्छ मलाई चाहिँ, तर त्यो होइन जस्तो लाग्छ मलाई।
कुनै पनि मातापितालाई अब आफ्नो सन्तानलाई शारीरिक दुःख नहोस्, आफ्नो भन्दा आफूले बिताएको लाइफभन्दा उसले बेटर लाइफ बिताओस् भन्ने त चाहना त हुन्छ नि। तर उनीहरूले के बुझिराखेको हुँदैनन् भने कि शरीरमा दुःखको अभाव अथवा सुविधा मात्रै धेरै हुँदैमा मान्छे चाहिँ सुखी हुनुपर्छ भन्ने छैन नि। त्यस्तो हुने भए त संसारको त्यत्र त्यत्र रूपवान महिलाहरूले आत्महत्या गर्ने थिएन होइन, मर्लिन मोनरोदेखि लिएर संसारको अरबपतिहरू दुखी हुने थिएनन् अथवा नामी मान्छेहरू हेमिङवेहरूले त्यो it has got nothing to do with that, it's how you look at the world भन्छ नि होइन। अहिले तिमीले भनिहाल्यो नि सबैभन्दा ठुलो कुरा त मन हो नि, हिमालमा गएर पनि पिछा त नचढ्दो रहेछ होइन।
मन हो।
एनिवे, सगरमाथामा योपालि 2 हप्ता 3 चोटि होइन?
हजुर।
डेटहरू सम्झिन्छ?
सम्झिन्छु।
जस्तो पहिलोचोटि?
पहिलोचोटि 2024 को मेको 12मा समिटमा।
मे 12।
12। त्यसपछि फर्स्ट समिट हो त्यो, अनि सेकेन्ड 19मा, मे 19मा।
मे 19, मे 12, मे 19।
अनि थर्ड समिट मे 25मा।
मे 12, मे 12मा चाहिँ नि एभरेस्टको टपमा थियो तिमी?
हजुर।
मे 12 पछि?
त्यसपछि 19मा।
19 and 25।
हजुर।
12, 19, 25।
हजुर।
बाबा, तिन तिनचोटि। एकछिन थाक्नु
फेरि त्यही फ्ल्यासब्याक क्या, तपाईँले चाहिँ हिजो मलाई हामी चाहिँ त्यही तिनचोटि एभरेस्ट चढेको कुराहरू गर्नुभएको थियो नि, मैले चाहिँ अब मलाई फेरि याद हुनु पऱ्यो भनेर मैले भिडियोहरू हेरेँ। अनि अहिले डेट सम्झिँदाखेरि पनि मलाई त्यो डेट, त्यो बिचको डेटहरू चाहिँ धेरै प्रेसर थियो।
तिनचोटि?
हजुर।
2 हप्तामा?
हजुर।
मे 12, मे 25,
25 अनि 19।
मे 19, राइट, या। अब एउटा कुरा सम्झिने कोसिस गरेर त यो समेत गरेर अब कतिचोटि सगरमाथा चढ्यो?
चारचोटि।
चारचोटि भयो होइन? Now I want your how you felt होइन, यिनीहरूलाई कम्पेयर गराउनु एकछिनको लागि। हुन त दुनियाँमा कुनै पनि कुरालाई कुनै पनि कुरासँग कम्पेयर गर्नु भनेको दुःखको कारण हो भन्छ होइन, एभ्रिथिङ हरेक आफ्नो त्यसको इम्पोर्टेन्ट नै छ, तर let's try to figure it out. यसको भावनाहरू मनमा कस्तो छ?
म पहिलोचोटि जाँदाखेरि होइन, म पहिलाकोबाट अहिले जान्छु, यो चाहिँ 18को 19मा, 19 मेमा चढेको, डेट मिलेको छ यसपालिको पनि। अनि म पहिलाचोटि जाँदाखेरि
तिम्रो फर्स्ट टाइम 2018मा चढेको?
18को मे 19मै थियो। त्यति बेला र अहिलेको सम्झिँदाखेरि त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो थियो भने म सुन्दै थिएँ कि मलाई म त केही फिलिङ्सै लिन सकेको थिएन। त्यो अघि पनि तपाईँले फोटो भन्नुभएको थियो, फोटोको त के क्यामेरा बोक्ने मात्रै काम भएको थियो होइन, म केही पनि गर्न सकेको थिएन। कहाँको त्यो हिलारी स्टेप भनेको कहाँनिर हो, त्यो बाल्कोनी भनेको कतानिर हो होइन, माथि टपमा गएर के गर्नुपर्छ, कस्तो एक्साइटेड हुन्छ, कुन फिलिङ्स आउँछ आफूमा, त्यो नो वर्ड केही पनि थिएन कि त्यो मान्छेमा त्यो सुन्ने भएको त्यति बेलामा होला होइन। त्यसपछि चाहिँ मलाई मजा नै लागेन होइन, यत्रो एभरेस्ट चढेर आयो भनेको छ होइन, इन्टरभ्यू दिएको छ, मान्छेले सोधेको छ चुच्चोमा गयो के फिलिङ्स भयो भन्छ, म तल आउन्जेलसम्म पनि आफूलाई चाहिँ कहाँ गएर के गरेर आएँ जस्तो मात्रै भइरहेको थियो।
त्यसमा चाहिँ एउटा मात्रै त्यसको क्यारेक्टर सम्झिनु पऱ्यो भने त्यो बेलामा चाहिँ के your mind was functioning more as a photo journalist कि होइन, माइन्डमा के थियो त त्यो?
माइन्डमा के भने गाह्रो भएको थियो होइन, दुःख भएको,
त्यसको दुःख सम्झिन्छ।
दुःख सम्झिन्छु।
अनि चुचुरोमा पुग्दाखेरिको
दुःख भयो, गाह्रो भयो, त्यो कुनै पनि फिलिङ्स व्यक्त गर्नलाई पनि त्यो शक्ति भएन मसँग, कुनै पनि शक्ति छैन।
मात्रै म आफू कसरी सर्भाइभ भएर बाँचेर तल जाने मात्रै भयो मलाई।
ए, पहिलोमा चाहिँ त्यसको सर्भाइभल र दुःख याद हुन्छ अहिले।
पहिलोचोटि। दुःख मात्रै।
त्यो चुचुरोमा पुग्दाखेरि कति बजेको थियो?
त्यो याद मात्रै। त्यो मोमेन्ट 8 बजेर 10 मिनट गएको थियो।
साँझ?
बिहानको।
बिहान?
बिहानको हावा त्यस्तै लागेको थियो। चुचुरोमा गइसकेपछि मैले एक दुईवटा पिक्चर लिएँ। अनि लिइसकेपछि चाहिँ मेरो आँखा पनि, मेरो त्यो मकालु पनि होइन, त्यहाँबाट देखिने भनेको एकदमै ब्युटिफुल मकालु हिमाल हो होइन, 8000 मिटर नै ठ्याक्कै अगाडिपट्टि देखिन्छ फेस। त्यो माउन्टेन पनि मैले त एकदम धमिलो देखेको थिएँ। मैले फोटो खिचिसकेपछि त यस्तो चकिलो यति राम्रो रहेछ भनेर, किनभने मेरो स्नो ब्लाइन्ड भइसकेको थियो होइन, आँखा पनि नदेख्ने भइसकेको थियो। अनि मेरो ध्यानहरू आँखामा पनि गयो होइन, म अब सधैँका लागि मेरो आँखा गुम्छ जस्तो भयो, ज्योति गयो मेरो भन्ने कुरा पनि भयो। त्यसपछि त मलाई यो ठाउँ त जति सक्दो म तलै झर्नुपर्छ, जति सक्दो म यहाँबाट तल नै फर्किनु नै हो भन्ने नै थियो। मलाई सबैले बाटोमा त्यो अरूले चाहिँ ल समिट गरेँ है, ल कङ्ग्रेचुलेसन भनेर भन्दाखेरि पनि केही मजा पनि लागेको थिएन। त्यो मैले चढेको भनेर मलाई त्यो मक्ख पनि थिएन, त्यो बाटोभरि नै मक्ख कति पनि थिएन, कति पनि थिएन सक्सेस गरेको भने। अनि मलाई चाहिँ अनि फेरि चढ्न मन लागेको चाहिँ सगरमाथै थियो होइन। मलाई सगरमाथा त मलाई जहिले जति बेलामा नि त्यही जान पाए हुन्थ्यो भन्ने थियो होइन। कसैले त फेरि सगरमाथा जान्छ भनेर सगरमाथा जस्तो कुरामा पनि जान्छ भनेर सोध्ने हो म भन्ने लाग्थ्यो होइन। सधैँ जान मन लाग्छ मलाई भन्ने लाग्थ्यो।
ओके, त्यो फर्स्टको चाहिँ त्यस्तो थियो।
त्यस्तो।
अब यो पल्ट जो 2 हप्तामा 3 चोटि चढ्यो, यसको पहिलोचोटि चढ्दाखेरि चाहिँ यो वर्ष अस्ति भर्खर मेमा।
अस्ति भर्खर हामी रोप फिक्सिङसँगै गएको, किनभने डेट एकदमै कम भएको कारणले समिटको डेट त धेरै थिएन होइन। जुन चाहिँ रोप फिक्सिङ गरिसकेपछि यो मे 19सम्म के अरे 29सम्म चाहिँ के अरे रोप नै निकालिसक्छ होइन, भर्याङै निकाल्छ। त्यही भएर चाहिँ एकदम प्रेसर फिल भएको थियो र मेरो 3 चोटि थियो। अनि वेदर बिग्रिन लागेको थियो टपमा पुग्दाखेरि। त्यहाँ 60 सेकेन्डभन्दा भिडियो धेरै बनाएन मैले। चुचुरा पुग्यो, म आफू एकदम ठिक छु, मैले एकदम म होसमा छु होइन, मलाई एकदमै राम्रो लागिरहेको छ। तर अनि मैले मेरो गाइडलाई पनि ल अरू ब्यानरहरूको पनि फोटो खिच्नु पऱ्यो, मेरो पनि खिच्नु पऱ्यो भन्दाखेरि त्यो म हजुरलाई भिडियो पनि देखाइदिन्छु म कुन स्थिति थियो भन्ने कुराहरू। सबै मुखभरि फ्रोजन भएको छ। अनि अब त्यो चिन्दैन भनेर अक्सिजन मास्क निकालेको छ। त्यो एकछिन निकाल्दाखेरि पनि ल मलाई चाहिँ सास फेर्नै गाह्रो हुन्छ कि जस्तो पनि भएको। त्यसपछि अनि मैले त्यही 30 सेकेन्डको भिडियो मात्रै हो भनेपछि म 1 मिनट बसेँ होला चुचुरो।
अनि how do you feel? कस्तो के फिल भयो त्यो माथि?
त्यो मेरो दोस्रो टाइम थियो होइन। अब दोस्रो टाइम पनि मैले पहिलाचोटि मेरो स्नो ब्लाइन्ड भएर मैले सगरमाथाको चुचुरोबाट केही पनि राम्रोसँग देख्न पाएन। सेकेन्ड टाइम सबै क्लाउडी भएर बादल लागेर केही पनि देखिनँ। भनेपछि त्यति धेरै दुःख गरेर गइसकेपछि मैले जुन मलाई त्यो फिलिङ्स ल्याउन भनेर गएको त्यो फिलिङ्स नै मैले त्यो महसुस गरिनँ। त्यो जस्ट चुचुरा पुग्यो भन्ने मात्रै भयो मलाई होइन। मैले टप गरेँ होइन, मैले मेरो आफ्नो टार्गेट हो त्यो चुचुरा भन्ने होइन, एउटा समय एउटा क्लाइम्बरको जुन चाहिँ चुचुरो भनेको एउटा लक्ष्य हो, त्यो लक्ष्यमा पुग्यो भन्ने मात्रै भयो।
अरू के फिल भयो?
अरू फेरि आउनुपर्छ भन्ने भयो,
ए,
म यहाँ फेरि आउँछु भनेर त्यो फेरि ढोगेँ मैले।
त्यो त्यहाँ पुगेर केही फिल नभएको हो कि माथि पुगेर आफूलाई खाली गर्न नसकेको हो? किनभने केही पनि कुरा फिल गर्न त पहिला हामीले आफूलाई खाली गर्न सक्नुपर्छ नि माइन्डलाई।
खाली गर्न हो, हो, किनभने फेरि म त्यहाँ आउनै पर्छ भन्ने नै थियो मेरो दिमागमा।
किनभने एकछिन वेट मिनट, त्यो माथि पुग्दाखेरि अरू केही कोही मान्छे कोही सम्झ्यो कि सम्झेन?
त्यो
Try to remember honestly.
मान्छे सम्झिन्छ।
त्यो जम्मा 30 सेकेन्ड्स त छ, 1 मिनट त छ होइन?
सकेन, 1 मिनट छ, 1 मिनट छ, 1 मिनट छ, 30 सेकेन्डको, त्यो पनि फोटो नखिचेर फेरि त्यो पनि क्यामेराको त्यो ऊ नखिचेर भिडियो मोबाइलबाट बनाइरहेको छ, त्यति हो।
1 मिनटमा त भिडियो बनाइरहेको छ 30 सेकेन्ड्सको होइन? अझ बाँकी रह्यो 30 सेकेन्ड्स। ए ओके, मोबाइल फोनहरू चाहिँ चल्दो रहेछ त्यहाँ? मोबाइलको क्यामेरा चल्यो?
चल्यो त्यो क्यामेरा चलाउनलाई पनि पहिल्यैदेखि मैले चाहिँ तातोमा बनाएर राखेर अन गरेर बसेको थियो होइन।
ए,
अनि अब हामी यहाँ चाहिँ बस्नलाई धेरै उचित छैन, हामी तल नै मुभ हुनुपर्छ भनेको थियो बाटोभरि नै।
धेरै धेरै वर्षहरू अगाडि नि होइन, When I had just joined television, Nepal TV, सगरमाथाको first स्केलिङको एडमन्ड हिलरी र तेन्जिङ नोर्जेले गरेको 25th एनिभर्सरीमा China Japan Nepal mountaineering expedition थियो होइन। त्यो एक्सपिडिसन दुईवटा देशबाट सँगै आउने, चाइनाको टिबेटबाट र नेपालबाट चढ्ने अनि समिटमा चाहिँ भेट्ने। It was a huge plan होइन, र त्यसलाई चाहिँ नि लाइभ टेलिभाइज गर्ने भनेर होइन। सो त्यो टिममा मलाई यो तलबाट बसेर, तिम्रो जस्तो माथि त होइन, त्यो इकेगामीले क्यामेराहरू बनाएको थियो। त्यो बेलामा चाहिँ चारवटा क्यामेरामध्ये एउटा मात्रै क्यामेरा चल्यो, बाँकी दुइटा क्यामेरै चलेन त्यो, किनभने camera were not tested for such a cold climate के।
हजुर।
त्यो अलिकति उसको माथि जाने बित्तिकै त्यो हेलमेटमा राखेको थियो, त्यो क्यामेराहरू बन्द भयो।
क्यामेराहरूमा।
अनि यो चाहिँ लाइभ टेलिकास्ट गर्दै थियो कि त्यो बेलामा एनएचकेले, जापानिज टेलिभिजन स्टेसनको मान्छेले। I just remember त्यो बेलामा। अहिले चाहिँ मोबाइल नै कहाँ पुगिसक्यो है दुनियाँ।
मोबाइल पनि चल्छ। दुनियाँ कहाँ पुगिसक्यो। तर अहिले पनि कुनै कुनै क्यामेरा त एकदमै राम्रो, गुड होइन।
मैले खालि टेक्नोलोजीको
जहाँ राखे पनि, त्यो ब्याट्री जहाँ राखे पनि चल्छ, एकदमै धेरै राम्रो भएको होइन, केही पनि प्रब्लम भएन। गोप्रोमा अलिअलि प्रब्लम भयो त्यो चाहिँ फ्रोजनहरूमा, त्यो पनि त्यो ब्याट्री अलिकति राम्रो ल्यायो भने हुन्छ भन्ने।
अनि यो टेक्निकल साइडलाई छोडेर फेरि मनमा फर्काउँ होइन।
मनमा ल्यायो।
सो माथि टुप्पोमा होइन, अब बाँकी 30 सेकेन्ड्स छ नि होइन, किनभने क्यामेरा चलाउँदाखेरि त क्यामेरामै देख्छ होइन, right?
ध्यान दियो, त्यही।
Now you have 30 seconds. What did you remember? Were you thankful to God or त्यस्तो फिलिङ केही पनि आएन? अनेस्टली आन्सर दिनु, भगवान् रिसाउँदैन, भगवान्लाई म भनिदिउँला के अरे।
होइन, त्यो बेलामा भगवान्लाई सम्झिने भन्दाखेरि पनि आफै सम्झिने हो नि त, आफैले सम्झिने, आफूले आफैलाई होइन।
ए, आफै आफैलाई सम्झ, ए because you आफूले आफूलाई
भगवान्लाई गाह्रोमा मात्रै सम्झिन्छ कुनै बेलामा होइन, एकदम धेरै गाह्रो, भगवान् यो हावा चाहिँ रोकिदिए पनि हुन्थ्यो भन्ने लाग्छ होइन, हे भगवान् मलाई यहाँसम्म पार गरिदियोस्, मलाई दर्शन लियोस् भन्ने लाग्छ, त्यस्तो लाग्छ मलाई, विश्वास गर्छु।
You believe in God? तपाईँ ए विश्वास गर्छ? ए राम्रो।
अनि
त्यो बेलामा माथि त्यो 30 सेकेन्ड्समा बाँकी चाहिँ कसलाई सम्झ्यो? कोही मान्छेलाई सम्झ्यो कि प्राइमरीली आफ्नै अवस्थालाई ए
आफ्नो अवस्था सम्झेँ मैले, आफ्नै आफ्नै हालत सम्झेँ।
त्यहाँ त कस्तो छ भने धेरै चिज सम्झिने सुविधा छैन नि होइन, लाइफ एन्ड डेथको क्वेसन छ नि होइन,
हो, सबै आफै नै हो जस्तो लाग्छ मलाई त्यहाँ होइन, जीवनको कसैलाई हो, कसैलाई केही पनि हाम्रो आमाहरूले हामीलाई कति धेरै माया गर्नुहुन्छ होइन, उहाँहरूको दिमागमा जति बेला पनि सन्तानको प्रति हुन्छ होइन, त्यो सन्तानले त्यति धेरै आमा बाउलाई त्यति धेरै याद गर्दैन, त्यो लाग्छ मलाई होइन, मलाई त्यस्तो लाग्छ।
जीवन होइन, जीवन वास्तवमा आफै मात्रै हो नि।
मैले आफूले नै सोच्दाखेरि पनि मम्मीले भन्छ तैँले अलिकति अलिकति पनि याद गर्दैन, अलिकति पनि ख्याल गर्दैन हामीलाई भनेर भनिराखेको हुन्छ क्या। तर मेरो सपना हो नि त, म त एकदम ओपन हो, मैले मेरो कुरामा किन हस्तक्षेप गर्ने भन्ने कुरामा हुन्छ, उहाँलाई ख्याल गरेर गर्दैन, त्यही कुरामा त्यहाँ पनि आफै हो जस्तो लाग्ने, आफैलाई सम्झेँ मैले धेरै बेर त्यहाँ निहालेँ जस्तो लाग्छ, आफ्नै अवस्था हेरेँ जस्तो लाग्छ, आफूलाई निहालेर होइन। मलाई त्यो सोच्ने भन्दा पनि त्यो वेदरसँग म चाहिँ कसरी चाहिँ न्यानो बनौँ र कसरी सहज बनौँ भन्ने नै हो। हामीलाई त गाह्रो कुरा पार्टहरू त एकदमै स्किप गर्न मन लाग्छ नि, त्यसमा पनि त्यही गर्न खोजेँ होला मैले, त्यसलाई चाहिँ कसरी त्यो सहन सक्दैनौँ, खोज्दैनौँ।
एउटा पुरानो नेपाली उखान छ नि, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन अर्काको छोराछोरीमाथि रे। How does that sound?
हो, त्यस्तै लाग्छ मलाई होइन। अब
अर्को कोही मान्छे त सम्झेन त्यहाँ पुगेर, ए आफूलाई मात्रै।
सम्झेन, छैन त्यस्तो मान्छे होइन, कसैलाई पनि सम्झेन।
अब यो पहिलाचोटि अनि ओर्लिने बेला आयो होइन, अनि चढ्ने बेला र ओर्लिने बेलामा चाहिँ के फरक हुन्छ मनमा, के फरक हुन्छ होइन, यो के लाग्यो भनेर?
हुन्छ। चढ्ने बेलामा चाहिँ हामी खालि जहिले पनि एउटा सपना लिएर गएको हुन्छ होइन, चुचुरो लक्ष्य हो, त्यहाँ कसरी पुगौँ भन्ने हुन्छ। त्यो लक्ष्य पुगिसकेपछि कसरी बाँचौँ भन्ने जीवन सोच्छौँ हामी चढ्दाखेरि। मैले एउटा ट्विट पनि गरेको थिएँ यो बारेमा, मान्छेले कुन चाहिँ गाह्रो हो कुन चाहिँ के हो हुन्छ भनेर। सपना र जीवनमा फरक छ नि होइन। हामीलाई त्यो सपनाको लागि चाहिँ मरिहत्तै गर्छौँ हामी होइन। हामी सपना पाइसकेपछि हामी जीवन सोच्छौँ, हो यो यसको म मजा लिनुपर्छ भनेर जब अनि होसमा आउँछौँ हामी जस्तो लाग्छ मलाई। यही दुईको फरक हो त्यो माउन्टेनको।
ए जाने बेलामा सपना, आउने बेलामा जीवन।
ए लाइफ ओर्लिने बेलामा होइन। अनि अब दोस्रोचोटि शिखर हुँदाखेरि यो 2 हप्ताभित्र त तिनचोटि चढिसक्यो होइन। अब tell me about second time.
Second time होइन, दोस्रोचोटि म आएँ बेस क्याम्प होइन, मलाई धेरै कुराहरू भएको थियो होइन। मैले भने नि मलाई बहाना बनाउनलाई धेरै कुराहरू थियो मसँग। एउटा म पिरियड भइरहेको थियो, अर्को कुरा मलाई डाइरिया पनि भएको थियो, खोकी लागिरहेको थियो, निन्द्रा लागेको थियो, थकाइ सबै कुरा थियो मसँग होइन। मलाई त्यो रेस्ट चाहिएछ, अरू कुरा केही होइन। मलाई फेरि शिखरपट्टि मलाई मनै छैन होइन। एक मनले हेर्दाखेरि कसैले यो तैँले गर्न सक्दैनस् भनेर कुन चाहिँले एकदम स्ट्रङ पावरले भन्यो भने पनि मैले त्यो गिभअप गर्न सक्ने खालको पावर, त्यस्तो त्यो खालको मेरो बडी थियो।
अनि
फेरि आफूलाई त्यो ऊर्जा ल्याउनलाई चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ त्यही ऊर्जा लिएर आउने जस्तो लाग्छ मलाई। आफ्नो मन, आफ्नो सोच, आफ्नो सपनाप्रति फर्किन सक्नु भनेको धेरै त्यो घाइते मान्छे त्यो फर्किन सक्नु भनेको त धेरै पावर कुरा जस्तो लाग्छ मलाई।
वाउ।
है, हजुरलाई पनि त्यस्तो लाग्छ? त्यो सबैभन्दा त्यही होइन, आफूलाई त्यो आफ्नो डिसिसन चाहिँ म त्यहीँ पुग्छु भन्ने कुरा कि सबै कुरा छ नि त। मैले सोचेको थिइनँ यति धेरै थाक्छ भनेर, सोचेको थिइनँ त्यति बेला पिरियड हुन्छ भनेर, सोचेको थिइनँ डाइरिया नै आउँछ भनेर, त्यति बेला सोचेको थिएन मलाई खोकी नै लाग्छ भनेर, केही पनि सोचेको थिएन होइन। तर सबै कुरा भयो। तर यो कुराले चाहिँ मलाई छेक्थ्यो, रोकिन्थ्यो, रोक्नलाई त्यति कुराहरू थियो, तर म रोकिएन। त्यति बेलामा चाहिँ हाम्रो सबै टिमको जुन 8K एक्सपिडिसनको टिमको सबैजना चाहिँ अब आधी ग्रुप हाम्रो, म चाहिँ फर्स्ट त्यो टिमको, हामी 50 जना जति थियो होला लगभग, 50 जनामा क्लाइम्बर मात्रै होइन, म फर्स्ट चढेको। आएर उनीहरूसँग फेरि उनीहरू एकचोटि चढ्नकोसँग उनीहरूसँग राम्रो वेदर हेरेर उनीहरूको टिमसँग गएँ होइन। ठुलो टिम थियो होइन। मलाई यति धेरै खोकी लागेको थियो कि त्यो खुम्बु आइसफलमा त्यो मैले खोकीको खोकीहरू सबै मलाई खोकी मात्रै निको भएको भए नि म कस्तो हुन्थ्यो होला जस्तो भएको थियो, एउटा कति बल आउँछ होला मलाई भन्थ्यो त्यो थियो। अनि अर्को कुरा त्यो रात चाहिँ मैले त्यो कफ सिरप खाएको थिएँ, धेरै निन्द्रा लागेर त्यो खोकीको औषधि धेरै खाएर मलाई चाहिँ त्यो खुम्बु आइसफल कटाउनलाई चाहिँ अब जस्तो रातिको 12-1 बजीतिर हिँड्छौँ होइन हामी रातिको हिँड्नेमा, त्यो मध्यरातमा हिँड्न थालेपछि मलाई चाहिँ धेरै निन्द्रा लाग्यो। अनि मेरो गाइडलाई पनि भनेँ, भाइ मलाई त अहिले जानै मन छैन, म सक्दै सक्दैन, मलाई चाहिँ सुत्न मन मात्रै छ भने। जब कि तिनचोटिको मेरो आफ्नो सपना छ, त्यत्रो ठुलो ड्रिम छ, मेरो मनले मेरो आफ्नो बडीले के भनिरहेको छ भने मलाई सुत्नै मात्रै मन छ भने, मलाई निदाउन मात्रै मन छ, मलाई आँखा हेर्नै मन छैन होइन, आँखा एकछिन चिम्म गऱ्यो भने म निदाउँछु जस्तो भएको छ। यति धेरै निन्द्रा कि सर, अब म त्यस्तो निन्द्रा मलाई सुतेको भए मलाई कति मिठास हुन्थ्यो होला, म त्यही होला मेरो अन्तिम इच्छा जस्तो भएको थियो होइन। दिदी तपाईँले आज गरेन भने अर्को पालि तिनचोटि त तपाईँलाई वेदर भेट्दै भेट्दैन, तपाईँ सक्दै सक्नुहुन्न भनेर भन्यो। त्यसपछि मैले चाहिँ पानी खान्छु, जसलाई भेटे पनि मलाई निन्द्रा लाग्यो भनेर सुनाउँछु होइन।
त्यो रातिको कुरा मध्यरातमा।
रातिको कुरा। जो चाहिँ बेस क्याम्पबाट हामी चाहिँ क्लाइम्बिङको लागि रुट हिँड्यौँ होइन।
कस्तो हुन्छ राति हिँड्दाखेरि हिमालमा? बाटो देख्छ?
देख्छ, लाइट देखाउँछ, लाइट हुन्छ, रोप हुन्छ, बाटो देखिन्छ। अनि
राति किन हिँड्ने, शान्त हुन्छ भनेर?
होइन, खुम्बु आइसफल चाहिँ राति नै हिँड्नुपर्छ किनभने क्रिभासको बाटो छ। घाम उदाइसकेपछि त्यो क्रिभासहरू चाहिँ पग्लिने, मेल्ट हुने र पहिरो आउने कुरा हुन्छ। त्यही भएर त्यो बाटो चेन्ज हुने र डेन्जर हुन्छ भनेर हामी चाहिँ घाम उदाउनुभन्दा अगाडि नै त्यो बाटो क्रस गर्नुपर्छ।
या प्लिज क्यारी अन। अनि
मलाई त्यो चाहिँ रातिको अब जस्तो 12 बजे हिँडेको छ भने मलाई 1 बजे छ भने 3 बजे 4 बजे घाम नउदाउनेसम्म मलाई निन्द्रै मात्रै लागिराख्यो। अनि जसो तसो मैले त्यो बेहोसमै मैले त्यो बाटो क्रस गरेँ, हिँडिरहेको छु मैले होइन बेहोसमै। मलाई त्यो हिमाल त्यत्रो त्यो बाटो हिँड्दाखेरि कति स्वस्थ भएर हिँड्नुपर्छ होला, कति होसमा हिँड्नुपर्छ होला, आफ्नो पाइलाहरू कति सजग भएर चाल्नुपर्छ होला, कति ध्यानपूर्वक आफ्नो खुट्टाको कुन पाइला कहाँ राख्नुपर्ने भनेर हिँड्नुपर्छ होला। त्यस्तो ठाउँमा मलाई मेरो आफ्नो निन्द्रा छ, तर मेरो आफ्नो बडीहरू मेरो मन चाहिँ होइन मैले हिँड्नै पर्छ यो बाटो, म सुत्न आएको होइन, निदाउन आएको होइन, मलाई निन्द्रा लाग्यो भन्न पाएन मैले यहाँ, मैले यो बहाना बनाउनु पाएन।
पूर्णिमा, यो चाहिँ तैँले हिँड्नै पर्छ, सोच्नै पर्छ, आँखा खोल्नै पर्छ, होसमा हिँड्नै पर्छ होइन, तेरो यो खेलाजी होइन, यो गेम होइन, कसैसँग केही गराएन, तैँले आफैले गरेको परीक्षा हो भनेर आफूलाई एकदमै धेरै आफूसँग नै क्वेसन गरेर इन्सपायर भयो कि म आफूलाई नै त्यो करेज गरेँ कि त्यो ऊर्जा लिएर आएँ कि मैले कसैलाई कसैले भनेर पनि अब अर्कोपल्ट त्यो भाइलाई भन्यो भने त ल दिदी जाउँ न त बेस क्याम्पमै भन्थ्यो होला, म हिँड्नै सक्दैन भनेपछि त त्यो उसलाई अब कमजोरी देखाउनै भएन नि त मैले अब दुईपल्ट देखाउनै भएन, उसले भनिसक्यो तपाईँले अर्को पालिमा गर्न सक्दैन भनेर, अब उसलाई तेस्रोपल्ट भयो भने त साह्रै भएछ भनेर उसलाई पनि मेरो कमजोरीपन थाहा हुन्छ र उसलाई पनि त्यस्तो यो घाइते भएपछि त लैजान कुरा आएन। त्यो स्पिडमा हिँडेँ होइन, हिँडिसकेपछि मलाई केही निन्द्रा लागेको थियो अनि निन्द्रा सिन्द्रा भाग्यो अनि हिँड्न थाल्यो। अनि हिँड्दै गर्दाखेरि चाहिँ क्याम्प टू गएँ, अरू क्लाइम्बरभन्दा म एकदम फास्ट हिँडेर पुगेँ होइन। अघि नै बाटोमा निन्द्रा लाग्यो भने मान्छे त यहाँ आयो, यति छिटो आयो भनेर भन्यो। त्यसपछि अनि उनीहरू सँगसँगै गयौँ। गइसकेपछि हामी क्याम्प थ्रीबाट क्याम्प फोर जाने र क्याम्प फोरबाट समिट हान्ने हो। समिट त्यति बेलामा पनि मेरो भाइ चाहिँ एकचोटि मात्रै समिट गरेको थियो एभरेस्ट, अरू 8000 त त्यति गरेको थिएन, यङ 22 वर्षको होइन, एकदमै केयरिङ थियो भाइ चाहिँ होइन। म चाहिँ एक्सपिरियन्स भए पनि ऊभन्दा धेरै एक्सपिरियन्स थियो म, तर पनि ऊ एकदमै केयरिङ, एकदमै स्ट्रङ के, बलियो, एकदम चलाक टाइपको होइन, एकछिन पनि नछोड्ने। अनि उसको त्यो कुराले पनि कि मलाई चाहिँ एकदम अर्कै खालको के कन्फिडेन्ट दियो कि ए एकदम राम्रो छ यो भाइ भन्ने लाग्यो। अनि क्याम्प फोरबाट चाहिँ अरूभन्दा के मलाई हिमालको दुईवटा यसपालि फिल भएको, कुनै त्यही हिमालमा चाहिँ मान्छे धेरै भयो भनेर चाँडै गयो होइन, मान्छे धेरै भयो भने डिस्टर्ब हुन्छ भनेर पनि चाँडै गएको थियो। लास्ट टाइममा चाहिँ मान्छे नभएर पनि हिमालमा त मान्छे भएको राम्रो हुँदो रहेछ, मान्छे भएको चाहिँ मानवले मान्छे नै खोज्दो रहेछ भन्ने जस्तो भएको थियो एक्लै भएर। त्यति बेलामा चाहिँ अब सबैजना धेरै थियो क्याम्प फोरमा, हाम्रो पनि धेरै थियो। अनि त्यो हिलारी स्टेपतिर चाहिँ अब वान वे बाटो सबै होइन, जाम हुन्छ भनेर चाहिँ हामी हात ठिराउँछौँ, मलाई चाहिँ अब त्यो जामले रोक्छ भनेर चाहिँ अरूभन्दा चाहिँ 1 घन्टा आधी घन्टा चाहिँ फरकमा हिँडेँ। अनि राति चाहिँ म 3 बजे नै समिटमा पुगेँ चुचुरोमा होइन, सेकेन्ड टाइम।
सेकेन्ड टाइम चाहिँ
अनि अब तपाईँले
बेस क्याम्पबाट हिँडेको कति बेरमा समिटमा पुग्छ पुग्यो योपल्ट?
योपल्ट चाहिँ क्याम्प 1 क्याम्प 2 बसेँ, स्किप गरेँ क्याम्प 1 एक दिन भइहाल्यो, क्याम्प 3 बस्यो 2 दिन, 3 दिन, 4 दिनमा पुग्यो।
4 दिनमा पुग्छ।
हजुर,
यो यति दिनमा पुग्छ भन्ने त छैन नि होइन, कोही मान्छे वेदरमा पनि भर पर्छ मान्छेमा।
भर पर्छ।
अनि योपल्ट 3 बजी बिहान पुगेको।
3 बजे बिहान पुगेको, धेरै छिटो भयो,
पहिलाचोटि पुग्दाखेरि दिउँसो पुगेको कि राति?
बिहानै पुगेको, बिहान 5।
दोस्रोचोटि पुग्दा
दोस्रोचोटि त्यो माउन्टेन त सधैँ बिहानै पुग्छ, बिहानै रातभरि हिँडेर बिहान पुग्ने हो।
बिहानै ए बिहान 3 बजी भनौँ न, त्यहाँ घाम उदाइसकेको हुन्छ 3 बजी।
3 बजे। उदाएको थिएन,
अनि के देख्यो त त्यहाँबाट?
अँधेरो केही पनि छैन, अन्धकार। त्यो चाहिँ यति स्पिडमा हिँडेछ, यति फास्ट हिँडेछु।
ए
अझ मैले भाइलाई चाहिँ, मेरो गाइड भाइलाई चाहिँ, उसलाई चाहिँ भाइ हामी चाहिँ धेरै छिटो पुग्ला जस्तो छ, 1 बजे नै राति पुग्ला जस्तो छ, हामी कहीँ बसौँ न भनेर भनेको है, त्यो चुचुरोमा उज्यालोमा पुग्नुपर्छ भनेर। होइन दिदी अब
अहिलेसम्ममा समेत 4 चोटि गरिसक्यो, सधैँ यही बेलामा पुगेको छ कि अलिकति देखिने टाइममा पनि पुगेको
देखिमा त्यसपछि लास्ट टाइमको म भन्छु हजुरलाई।
हुन्छ? एकछिन धैर्य गर्छु नि म।
त्यसपछि
सेकेन्ड टाइम माथि पुग्दाखेरि चाहिँ what did you feel now? अब सेकेन्ड टाइम भन्नाले यो पालिको सेकेन्ड टाइम, टोटलमा त थर्ड टाइम भइसक्यो नि।
थर्ड टाइम राति थियो अनि हावा फिरफिर फिरफिर आइरहेको थियो। म एउटा इन्भाइरोमेन्टको कुरा गर्छु, कालो रात थियो, तर पनि म एकदमै त्यो हुन्छ नि मलाई कस्तो अनुभव भएको छ भनेर मलाई आफूलाई महसुस गर्ने एकदम इनर्जी थियो मसँग त्यही बेला, शक्ति थियो मसँग होइन, म बस्न पनि सक्थेँ, म स्ट्रङ फिल थिएँ, म एकदम होइन बलियो फिल भइरहेको थियो, म होसमा थिएँ, मैले अझ मलाई त्यो शिखरबाट टाढा भए पनि म हिँड्न सक्छु जस्तो भएको थियो,
जस्तो ए सगरमाथाभन्दा माथि पनि कतै ठाउँ छ भने पनि वा।
म जान सक्छ भने म हिँड्न सक्छु भन्ने होइन, यो नि मेरो गन्तव्य, अझै गन्तव्य छ भने पनि हिँड्न सक्छु जस्तो भएको थियो। किनभने पनि टाइम पनि छिटो पुग्यो, सोचेको भन्दा धेरै छिटो।
वरिपरि के देख्थ्यो?
वरिपरि केही पनि देखेन, कालो एकदमै डार्क,
टिबेट साइडमा पनि बत्ती सत्ती बलेको केही देख्दैन।
केही पनि देखेन मैले, केही देखेन, बादल। त्यसपछि एकछिनपछि हामी फर्किँदै गरेको बेलामा चाहिँ देख्यो के अरे अब फर्किँदै फेरि क्राउड देखेर सनराइज हुन लाग्यो जस्तो देख्यो, अलिअलि डुम्म परेको बादलै लागिरहेको थियो त्यति।
Wait a minute, wait a minute भन्छ नि। त्यहाँ माथि पुगेपछि चाहिँ के विचार आयो दोस्रोचोटि चाहिँ? पहिलोचोटि त दुःख र सर्भाइभल आएको थियो होइन, the prime feeling भनौँ न, मुख्य भावना त्यस्तो थियो। यो दोस्रोचोटि पुग्दाखेरि योपल्ट?
दोस्रोचोटि चाहिँ म एक हप्तामा दुईचोटि गरेको होइन।
त्यही त।
होइन, मैले मलाई आफूलाई बहाना बनाएको र फर्केको भए म त्यहाँ त्यो बेलामा चुचुरै पुग्दैन थियो होइन, पुग्दैन थियो नि त। त्यही एउटा कुरा चाहिँ म नसक्नु, अशक्त थिएँ भन्ने लाग्ने, म बिरामी जस्तो थिएँ। बिरामी मान्छेले पनि मन बिरामी बनाउनु हुँदैन रहेछ भन्ने लाग्यो होइन, सक्दो रहेछ नि त, अनि पुग्यो नि त, चुचुरै पुग्यो अरूभन्दा त एकदम छिटो त्यो माथि फेरि।
त्यो फिलिङ आयो।
त्यो फिलिङ आयो, मैले फर्केको भए यो डेटमा म समिट गर्नै सक्दैन थिएँ भन्ने लाग्यो।
अरू के फिलिङ आयो?
अर्को फिलिङ्स चाहिँ दुःख भइरहेको थियो मलाई, अलिकति इमोसन थिएँ म, कति आतुर, मलाई कति हेर्न परेको होला होइन, कति सगरमाथाको मलाई त्यो बाटोभरि मलाई सगरमाथाको मलाई दर्शन दिनुहोस् भनेर आफूले त्यो भगवान्लाई गुहारेको होइन, त्यो कि मलाई कति हेर्न मन लाग्यो होला, कति बस्न मन लाग्यो होला, कति छुन मन लाग्यो होला, कति त्यहाँ पुग्न मन लागेको होला। त्यो फिल चाहिँ त्यहाँ मैले एकछिन महसुस गरेँ, मलाई यहाँ के छ, मलाई जहिले जति पनि नपुगेको भनेर।
योपल्ट चाहिँ दोस्रो पटक आउँदा एकै हप्तामा दोस्रोचोटि चाहिँ अलिकति you have more फिलिङ्सहरू अलिक बढी छ सर्भाइभल भन्दा बाहेकको।
बाहेक, आफूलाई दुःख भन्दा पनि।
ए, अनि सगरमाथालाई के छ भनेर यहाँ किन मलाई घडिघडी बोलाइरहेको छ?
बोलाइरहेको छ।
सगरमाथाको विषयमा भयो।
नपुगेको जस्तो लाग्छ, यति दुःख यति कष्ट गरेर आएँ होइन, म फर्केको भए पनि हुन्थ्यो नि त होइन। यति दुःख गरेर मलाई सबैभन्दा आफ्नो शरीरलाई त रेस्ट दिएर मलाई चाहना त मेरो सुत्नु मन लागेको थियो नि त, त्यहाँ पुग्न मन थिएन।
अनि अर्को कुरा पूर्णिमाबाट लगातार हामी सबैले सिक्न सक्ने होइन, such a joy to listen to you. शरीरभन्दा मनको, शरीर र मनको द्वन्द्वमा जहिले पनि मनले जितिरहेछ होइन?
हो।
पूर्णिमाको लागि चाहिँ।
मेरो लागि हो एकदम, म त्यही भन्न सोध्छु।
पूर्णिमा त हेर्दाखेरि पनि फिजिकली कुनै खास त्यस्तो होइन, you're nothing.
म बलियो, मैले पहिला नि भन्छु, म बलियो होइन, शारीरिक रूपमा बलियो छँदै छैन।
तिमीलाई हप्तामा 3 चोटि सगरमाथा पुगेर आएको, अब चाहिँ मलाई पनि पत्यार लाग्न थाल्यो कि मान्छेको मन चाहिँ शरीरभन्दा बलियो छ।
बलियो हो मन।
Yes, we can all learn from you है।
धेरै नै मलाई चाहिँ त्यो धेरै फिल भयो, मलाई एकदमै धेरै फिल भएको। म चाहिँ हिमाल चढ्नलाई के हुनुपर्छ, के चाहिन्छ भन्छ, फिजिकली एकदमै बलियो हुनुपर्छ होला भनेर सोध्छ, मन बलियो हुनुपर्छ। तिमीले चाहिँ जस्तो सुकै त्यहाँ परिस्थितिसँग पनि तिमीसँग जुझ्ने सक्ने मन हुनुपर्छ, तिमीले फर्किन सक्ने मन भएर हुँदैन, त्यो कमजोर मन हो त्यो होइन। जे कुरा गर्न गएको छ त्यो कुरा नगरिकन जाने भने त उसको मन बलियो भएर होइन नि त नि। उसले चाहिँ उसलाई शरीरलाई माया गर्यो, सबै कुरा त्यो सहन सकेन होइन, त्यो सहन सक्छु भन्ने कुरा नै हो।
अनि के चिजले फेरि फेरि बोलाइरहँदो रहेछ सगरमाथाले?
मलाई हिमालले मलाई अहिले सम्झिँदाखेरि चाहिँ मलाई यो परिवेशमा होइन हिँड्दाखेरि मसँग धेरै कुराहरू हुन्छ क्या यहाँ, रिस पनि हुन्छ, क्रोध पनि हुन्छ, एङ्जाइटी पनि आउँछ यो लाइफमा यो सहरमा ईर्ष्या पनि लाग्छ, डाहा पनि लाग्छ, अतेस पनि लाग्छ, सबै कुरा हुन्छ होइन।
अथवा हिमालले? यो सहरमा।
त्यो कुरा लिएर म हिमालमा जान्छु होइन, मलाई चोट पनि हुन्छ, दुखी पनि हुन्छु, सबै कुरा हुन्छ यहाँ होइन। त्यो मन चाहिँ त्यो किसिमको हुन्छ यहाँ चाहिँ। तर त्यो कुरा मैले चाहिँ हिमालमा लगेर चाहिँ म पोखिदिन्छु क्या, त्यो क्रोधहरू सबै कुराहरू पोखिदिन्छु, त्यो सबै कुरा बिर्सिन्छु र चुचुरा सम्झिन्छु। त्यो सबै कुरा चाहिँ मेरो आफ्नो शरीरबाट पेन दुःख दिन्छु क्या होइन, दुःख दिएर म एकदम रिलिफ भएर आउँछु। मलाई केही पनि लाग्दैन, केही मोह यहाँ आएपछि मलाई कतिवटा कुराको मोह लाग्छ क्या होइन, मलाई घरिको म यस्तो हुन पाए हुन्थ्यो, घरिको यो किन्न पाए हुन्थ्यो, दुःखी मात्रै भइराखेको हुन्छ कि के के कुराहरूले, के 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 चाहनाहरू हाम्रो कतिवटा कुरा हुन्छ, एकदम त्यो मनलाई चाहिँ अताइराखेको हुन्छ। केही कुरामा पनि यति धेरै भयो भने म खुसी नै नभए जस्तो कहिले कहिले त्यस्तो भइराखेको हुन्छ होइन। हुन ट्राई गर्छु, तर यो कुरा सबै छोडेर आएर म हिमालबाट आएपछि म एउटै कुरा खुसी हुन्छ, म बाँच्न पाएकोमा होइन, म बाँचेको छु, मेरो लाइफ छ भन्ने कुरामा चाहिँ म खुसी हुन्छ। त्यो सबै मैले त्यो माउन्टेनमा पोखेको हो जस्तो लाग्छ क्या। त्यो कुराको लागि लाउनलाई चाहिँ म चाहिँ त्यो मान्छे किन जान्छस् भन्छ, अहिले म सम्झिँदाखेरि चाहिँ म खुसी हुँदो रहेछु भन्ने लाग्छ क्या। म त्यो दुःख गरे अनुसार त्यो शरीरलाई दिएको पेन सबै देखापछि एउटा लक्ष्यमा पुगेपछि मलाई चाहिँ छुट्टै आनन्द आउँदो रहेछ। म यो कुरामा एकदमै ह्याप्पी हुन सक्दो रहेछु होइन, मलाई राम्रो लाग्दो रहेछ, म सक्छु पनि रहेछु होइन। त्यो गर्नलाई त्यो किसिमको त्यहाँको दुःख त्यो सर्भाइभ हुनलाई मेरो माइन्ड पनि सक्दो रहेछ, मेरो मन पनि बलियो रहेछ भन्ने लाग्छ। त्यो फिल गर्छु म चाहिँ। त्यो नेचरले अर्कै खालको ऊर्जा दियो जस्तो लाग्छ मलाई होइन, प्रकृतिले त्यो किसिमको ऊर्जा दियो कि जस्तो लाग्छ।
त्यो पूर्णिमाले पटक पटक भन्छ नि, त्यो मैले ऊर्जा आफ्नो शरीरमा ल्याएँ भन्छ नि होइन। त्यो हामी सबैले त्यो चिजबाट सिक्न सक्छौँ कि हामी we can bring the energy back होइन, सबै मान्छेले। अनि दोस्रोचोटि चढ्यो होइन 2 हप्ताभित्रमा, अब एउटा बाँकी रह्यो होइन, त्यो चाहिँ
हो। के मे होइन, मे 12 19 को राति पुग्यो। अनि त्यसपछि अब अर्को
ए सरी let me या कतिचोटि सगरमाथा चढिसक्यो, डेटै याद नहुने यार।
मे 19। याद अब मलाई पनि याद नहुने भइसक्यो। अनि मे 19।
यो त के अरे हाम्रो एउटा साथी अमेरिका घडिघडी गइरहेको थियो कि, उसलाई एकचोटि चाहिँ ऊ पनि कन्फ्युज अरे, त्यही इमिग्रेसन अफिसर परेको अरे के उता न्युयोर्कमा, ओ you came again भनेर त्यो त्यति घडिघडी गयो।
म कन्फ्युज भएँ होइन। त्यति भयो मलाई। मे 19मा चढेँ होइन, चढेर आइसकेपछि चाहिँ म यति छिटो आइपुगेँ कि क्याम्प 3 होइन, अब जस्तो म 7 बजे नै क्याम्प 4 आइपुगेको होइन। अब अरू चाहिँ अब चुचुरै पुगेको छैन 7 बजे होइन, जुन बाटोबाट क्याम्पबाट स्टार्ट गरेको थियो आइपुगेँ। अनि त्यसपछि उज्यालोमै म चाहिँ त्यो दिनमै बेस क्याम्प आइपुग्थेँ म। त्यति फास्ट म कति मसँग कस्तो खालको त्यो शक्ति थियो होला होइन, मलाई आफूलाई सम्झिँदाखेरि कि कति बलियो थियो होला जस्तो लाग्छ सेकेन्ड टाइम गर्दाखेरि पनि होइन। अनि सबैजनाले यति छिटो आइपुगेको तिमी क्याम्प 3 क्याम्प 4 होइन, अब चुचुरै गरेर आयो तिमी, टपै लिएर आएको भनेर सोध्थ्यो होइन। अनि बाटोमा चाहिँ मान्छेहरू बाटो बाटोमा भेटेँ नि त मैले। अनि पूर्णिमाको चाहिँ पहिला पनि फोटो छँदैछ, उसले चाहिँ सब्मिट गरेन होला भनेर भन्यो अरे होइन, उसले गरेन भनेको थियो नि मलाई। अनि पछि चाहिँ बेस क्याम्पमा यो गसिप सुनायो, अनि तिमीले अनि फोटोहरू मैले पोस्ट गरेँ सोसियल मिडियामा, अनि गरेन होला उसले भनेर भनेर। अनि मलाई किन त्यस्तो गर्नुपर्छ होइन, मलाई कसलाई देखाउनै होइन यो, कसैसँग मेरो प्रतिस्पर्धै होइन यो होइन, म आफैलाई च्यालेन्ज दिए हो नि त मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा। मैले किन त्यो गर्नु जरुरी छ र होइन, कसलाई ढाँट्नु छ र, यो कसैलाई मैले देखाएर कसैलाई के गर्नै होइन भने। त्यसपछि आएपछि क्याम्प 3 क्याम्प 2 पनि एकदम छिटो आइपुगेँ। भोलिपल्ट मे 20मा त म बेस क्याम्पमै आइपुग्यो होइन। अनि 21मा एक दिन रेस्ट गरेर 22बाट त फेरि बाटो लाग्यो, माथि चढ्यो।
फेरि माथि चढ, अरे राम।
अनि त्यो बेलामा चाहिँ मलाई अर्को कुरा चाहिँ के भयो भने अब एकचोटि चढेको सबै साथीहरू ब्याग प्याक गरेर खुसी भएर होइन, रमाइलो मानेर पुरै घर जाने भनेको छ, विदेशीहरू पनि टक्क सबै सामान मिलाएर खादा लगाएर फर्किन लागेको छ। त्यो मनले त्यो चुचुरा मैले कसरी सोचेँ होला मैले होइन, त्यो कसरी आयो मलाई त्यो फेरि मेरो गर्नुपर्छ भनेर। फरेनरहरूले भन्थ्यो तैँले चाहिँ यो तेरो आफ्नो यो जिद्दीपनले चाहिँ तँ सकिन्छस् है हिमालमा भन्ने कुरा पनि गर्थ्यो होइन, नगरे हुँदैन तँलाई भन्ने कुरा भइहाल्यो नि, यो दुईचोटि चढ्यो भयो, यो पनि ठुलो हो, हामीलाई एकचोटि चढ्न यति गाह्रो भएको छ होइन, म दुईचोटि आएर बल्ल एकचोटि सक्सेस भएँ भन्ने भएको छ। मैले चाहिँ त्यहाँ बेलामा चाहिँ बेस क्याम्पमा यति थाकेको छ शरीर होइन, मलाई कसैले यस्तै कुरा भन्छ भनेर नि म चाहिँ के अरे त्यो कमजोर पाराले हुन्छ नि, एकदम थाकेको जस्तो शरीरै नदेखाउने क्या अरूलाई, एकदम ऊर्जा भएर एकदम मजाले हिँड्ने होइन, अनि त्यसपछि स्माइल दिएर हिँड्ने। मलाई चाहिँ अरूको त्यस्तो डिमोटिभेटको त्यो इनर्जी पनि चाहिएको छैन क्या, यसले गर्न सक्दैन कि, अब तिमीले सक्दैन होला, तिम्रो इनर्जी सक्यो भन्छ कि भन्ने कुराले नि त्यो लिनै मन छैन क्या। भनेपछि मलाई आफूलाई त्यो ल्याउनलाई चाहिँ आफूलाई त्यो ड्रिमप्रति फर्किनलाई र पुऱ्याउनलाई मैले कति धेरै मिहिनेत गरेँ होला क्या, अरूले त्यस्तो त्यो किसिमको जज पनि नपाओस् भन्ने कुरा क्या होइन। त्यो बेस क्याम्पमा अरूले देख्दाखेरि पनि सक्दैन पूर्णिमा दिदी त पुरै के अरे हिँड्न पनि खन्याङ खन्याङ गरेर हिँडेको छ, हिँड्न सक्दैन होइन, ऊ त यस्तो थाकेको देखिन्छ, अब उसले सक्दैन, ऊ अब उसलाई रेस्क्यु गर्नुपर्छ, उसले चाहेर पनि उसको शरीरले सक्दैन भन्छ भनेर आफ्नो
फेरि एक दिन रेस्ट गरेर फेरि उकालो लाग्यो।
उकालो लाग्यो।
अनि त्यसपछि?
उकालो लाग्यो, त्यसपछि सबैजना ओह्रालो लागेको थियो होइन, चढेर सबै सकिसकेको थियो एक्सपिडिसन नै होइन। अनि सबै मान्छेले चाहिँ आफ्नो टेन्टहरू, आफ्नो सामानहरू डिपोजिट गरेको सबै बेस क्याम्प लिएर आइसकेको थियो बाटो बाटोमा होइन। एक्सपिडिसन सकिसकेको थियो होइन, 21मा त लास्ट थियो मान्छेहरूको। म 21मा बेस क्याम्पबाट गएको छु।
कतिजना थियो?
म र अर्को गाइड थियो होइन, दुईजना मात्रै।
दुईजना मात्रै अरू सबै ओर्लिसक्यो?
दुईजना मात्रै छ। ओर्लिँदैछ, बाटोभरि ओर्लिँदैछ सबैजना।
Only two people are climbing.
अनि स्किप गर्यो त्यो बेलामा, अब डेट हामीलाई भएन होइन। क्याम्प 2बाट एकैचोटि क्याम्प 4 गयौँ।
ए।
क्याम्प 1 पनि बसेन, क्याम्प 3 पनि बसेन, रातभरि त्यो जति बाटो लागेछ हामी रेस्ट नै गरेनौँ, कन्टिन्यू हामी भनेर गएँ। दुईजना मात्रै छ होइन। त्यति बेला थाहा भएको कि हिमालमा चाहिँ मान्छे नै भएको राम्रो रहेछ भन्ने लाग्यो।
ए आस हुन्छ नि होइन छेउमा।
अनि त्यो साउथ कोल म कतिपल्ट गएँ ओह्रो दोहोरो होइन, पहिलाचोटि पनि गएँ, त्यसपछि साउथ कोल त्यसपछि पछि पनि बसेँ, दुई दुईपल्ट ओह्रो दोहोरो गर्दाखेरि त चारचोटि त मैले गरिसकेँ। तर त्यो साउथ कोल म त्यो पछि लास्ट टाइम जाँदाखेरि एउटा पनि हावा छैन कि, अलिकति पनि हावा छैन, एउटा पनि होइन अलिकति पनि क्या। त्यो साउथ कोलमा अलिअलि फोहोर छ, अनि त्यो चक्लेटहरू के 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 उडाएको देखाउँछ नि, त्यो जहाँ छ त्यहीँ छ क्या, यस्तो शान्त होइन, केहीको साउन्ड छैन। अनि वेदर यति राम्रो छ कि पर्फेक्ट छ कि त्यो भोलिपल्ट चाहिँ चढ्ने भोलिपल्टको डेट चाहिँ यो बुद्ध पूर्णिमाको दिन थियो होइन, जुन एकदमै उज्यालो लाग्न थालिसक्यो। अनि त्यसपछि स्टार्ट गऱ्यौँ हामीले त्यति अलि। अनि दाइलाई चाहिँ मैले भनेको छु, हेर्नु दाइ मैले एभरेस्ट म यति दुःख गरेर आएँ, अझसम्म मैले राम्रोसँग हेर्न पाएको छैन, हामी चाहिँ एकदम टाइममा जाने, अब मलाई चाहिँ रोक्दैन कि अब के अरे ट्राफिक जामले पनि, अब मलाई यही हो मेरो लास्ट, अब मैले चाहिँ एभरेस्ट चाहिँ उज्यालोमा राम्रो राम्रो वेदरमा जानु पर्यो, राम्रो टाइममा जानु पर्यो, त्यही भएर हामी ढिलाइ गरौँ, हामीलाई कसैले केही अल्मल्लिँदैन बाटोमा भनेको थियो। अनि त्यही भएर हामीले चाहिँ कोही छैन, 10 बजे 9 बजीतिर स्टार्ट गऱ्यौँ।
ए त्यहाँ त कोही छैन नि।
अनि स्टार्ट गऱ्यौँ, अनि स्टार्ट गरिसकेपछि मैले चाहिँ लगेको फ्ल्यागहरू अझ पनि खिच्न पाएको थिएन होइन। मेरो साथीले चाहिँ अब तिमी चाहिँ त्यही फ्ल्याग भए पनि खिच्नलाई अर्कोपल्ट जानै पर्छ भन्थ्यो। अनि फ्ल्याग लग्यौँ, लगिसकेपछि आधी बाटोमा चाहिँ बालकुन्नेभन्दा तलपट्टि बाटोमा चाहिँ 1 घन्टा हिँडिसकेपछि चाहिँ हामीले बिर्सेछौँ हामी। अनि त्यो दाइले चाहिँ मलाई फ्ल्याग त बिर्सेछ, के गर्ने भनेर म लिन जान्छु भन्यो। उसले अक्सिजनको बोतल त्यहीँ राख्यो। मलाई कहाँनिर छाडिदिएको भने हाम्रो एकजना नेपाली क्लाइम्बर डेथ भएको थियो, ऊ चाहिँ पोखराको हुनसक्छ होइन, नेपाली।
कहिले?
मलाई थियो त्यही अघिल्लो रात डेथ भएको रहेछ त्यहीँ।
ओ।
मलाई कसको डेथ बडी थाहा छैन, त्यही डेथ बडीनिर चाहिँ तिमी यहीँनिर त्यहीँ माथि छ, अनि ऊभन्दा धेरै माथि चाहिँ पनि जान नसक्ने, उसँग बस्न पनि नसक्ने, ऊभन्दा तल हिँडेको बाटो पनि हिँड्न मन नलाग्ने होइन। अनि त्यही डेथ बडीसँगै साथी बनाएर म चाहिँ दाइलाई कुरेँ। अब 1 घन्टा लागेको थियो, हामी त्यो बाटो क्रस गरिसकेको थियो, 10 बजेको थियो। अब दाइ त फर्केर ल्याउँदाखेरि 12 बजिसकेको थियो होला। अनि मैले भने के अरे दाइ मलाई चाहिँ डर लाग्यो, अब हामीलाई त भन्छौँ नेपाली मान्छेहरू चाहिँ अब मरेको मान्छेले चाहिँ तर्साउँछ के हुन्छ भनेर होइन। अनि मैले चाहिँ भनेँ, अनि यहाँ त डेथ बडी रहेछ दाइ, मलाई तर्साउँदैन, आत्मा आउँछ होला भनेर भने नि। अब हिमालमा कहाँ आत्मा बस्छ त, उसको घरमा गइसक्यो, यहाँ नबस, के अरे केही पनि डराउनु पर्दैन, सोच कि यहाँ कोही साथी छ जस्तो गरेर सोच, तिमी केही पनि फिल गर्नु पर्दैन, ऊ साथी चाहिँ मसँग छ भनेर सोच, केही पनि हुँदैन भने। अनि बसेँ। त्यसपछि एकदमै राम्रो वेदर होइन, लाइट पनि बाल्नु नपर्ने, माउन्टेनहरू यति टल्केको छ कि जुनको उज्यालो होइन, एकदमै धेरै त्यस्तो थियो। अनि गयौँ गयौँ हामी हिलारी स्टेपमा, बल्ल सनराइज भएको थियो। अनि हिलारी स्टेपमा पुगिसकेपछि चाहिँ एउटा फेरि मैले अर्को लाइट बालेको देख्यो धेरै पर, समिटको 50 मिटर तल जति।
अनि त्यो लाइट चाहिँ मैले चाहिँ अनि दाइलाई चाहिँ हामीलाई साथी भयो भने मैले होइन। अनि साथी भयो अब अथवा ऊ चाहिँ अब कोही पनि क्याम्प फोरमा त कोही पनि छैन होइन, अघिल्लो दिनमा पनि समिट भएको छैन। अब कि चाइनाबाट आएर यता हुनुपर्छ कि भने त्यहाँ मान्छे कोही चाहिँ बसेको हुनुपर्छ, त्यो चाहिँ मान्छे चाहिँ एकदम जिउँदैछ भन्ने लागेको थियो। अनि मैले मान्छे त्यहाँ चाहिँ दाइ हामीलाई साथी हुने भयो अनि यहाँ चाहिँ मान्छे रहेछ भनेर भन्यो होइन। अनि उहाँले चाहिँ केही पनि प्रतिक्रिया दिनु भएन। अनि मेरो त्यो फोटोमा पनि भिडियोमा पनि छ त्यो चाहिँ होइन।
दाइ भन्नाले त्यो गाइड होइन?
गाइड हो। उसले चाहिँ अनि हेडलाइट बलिरहेको छ अनि डाउन ज्याकेट देखेको छ होइन, रेड कलरको डाउन ज्याकेट। अनि जति हिँड्यो क्रस गर्यो त्यो मान्छे त मुभ नै हुँदैन, जति हिँड्यो लाइट बलिरहेको छ मुभ नै छैन। अनि डेथ बडी रहेछ त्यो फेरि, त्यो पनि होइन, त्यो मृत्यु भइसकेको रहेछ। अनि मैले त्यो आलो डेथ बडी चाहिँ दुईवटा देखेँ, जुन चाहिँ मेन रोपमै उसको सेफ्टी चेन्ज गरेर क्रस गर्नुपर्ने देख्यो होइन। अब मन कस्तो भारी भएर गयो क्या मलाई, त्यो मेरो लागि त एकदम जित थियो नि त होइन। मैले तिनचोटि गर्नलाई मेरो टपमा त म त त्यहीको लागि मेरो टार्गेट पुरा हुन लागेको थियो। तर मलाई दुईवटा डेथ बडी देखिसकेपछि चाहिँ कता कता डर पनि लाग्यो क्या, हो यो डेथ बडीसँग म पनि हुन्छ कि भन्ने कुरा पनि होइन, कस्तो डर लाग्यो। हामी दुईजना मात्रै छौँ होइन। अनि फेरि दाइले चाहिँ मलाई रेडियोमा चाहिँ हाम्रो दुईजना साथी हराएको थियो, एउटा नेपाली एउटा ब्रिटिसको होइन, त्यो चाहिँ 20को समिटमा हराएको। अनि रेडियोमा चाहिँ उसको डेथ बडी पनि खोज है भनेर बोलेको सुनेको थियो। अनि दाइले चाहिँ मलाई त्यो पासाङहरू चाहिँ यो यहाँ चाहिँ अस्ति हाम्रो क्लाइन्ट्स गएको चाहिँ यहीँबाट हो भनेर देखाउँछ। त्यो कामिसक्यो कि म चाहिँ एकदम डर लागिसक्यो मलाई, यो नभनेको भए पनि हुन्थ्यो, नदेखाएको भए पनि हुन्थ्यो भनेर। अनि देखेन होइन, त्यो चाहिँ यहीँबाट हो भनेर उहाँले चाहिँ एकछिन अल त्यो एम्बुलेन्स गएको पार्ट चाहिँ हिलारी स्टेपमा एम्बुलेन्स गएको पार्टमा चाहिँ अडेर हेर्नुभयो क्या। अनि त्यो डर बिचमा गएँ, टप लिएँ अनि एकदमै राम्रो होइन वेदर। 45 मिनटसम्म बसेँ म।
ए।
अनि त्यो भने नि मलाई कति चाहना होला होइन, मलाई कति आउनु मन लागेको होला भन्ने नि भयो होइन। अनि यस्तो राम्रो लाग्यो कि अब के भनौँ होइन, कसरी वर्णन गरौँ होइन, आफ्नो मन, आफूले सोचेको कुरा होइन, आफूसँग भएको कुरा, त्यो दृश्य सबै कुरा के दाइले पनि यस्तो राम्रो वेदर कि अब सानो ग्लोभ्स लगाएर पनि हामी समिटमा पुगेको भनेपछि समिट ग्लोभ्सै लाउन नपरेको जस्तो थियो होइन। अनि तिमी त एकदमै लक्की रहेछ पूर्णिमा होइन, एकदमै भाग्यमानी, तिम्रै लागि आज वेदर हो, आज त राम्रो वेदर थिएन, जस्तोमा पनि तिमीले गर्नुपर्छ भन्ने थियो, म पनि जस्तोमा पनि गर्छु भनेर आएको थियो। यस्तो राम्रो भ्यू, यस्तो राम्रो वेदर भने होइन।
कति बजेको टाइम थियो?
6 बजे, 6 बजेको थिएन, 5:45 बजे।
उज्यालोमा पहिलोचोटि देखेको होइन?
त्यो फर्स्ट टाइम होइन, फर्स्ट टाइम के अरे 18मा पनि देखेको हो उज्यालोमा 8 बजेको त बेलामा।
फर्स्ट टाइम? उज्यालो।
अनि त्यसपछि एकदमै बसेँ।
वेदर वाज यो चाहिँ राम्रो वेदर। 45 मिनट बसेको। यो सबैभन्दा लामो टाइम बसेको यही होला होइन?
यही होला, हिमालहरूमा सबभन्दा लामो समय बसेको समिटमा।
समिटमा। यो पहिला यो त यो सिजनको तेस्रो आरोहण थियो होइन, समिट गरेको, जिन्दगीको चौथो होइन?
धेरै चौथो हो।
पहिला चाहिँ कति कति मिनट बसेको थियो?
पहिलाको त त्यो फोटोको टाइम पनि अवधि पनि छ होला होइन, धेरै बसेको रफली धेरै बसेको 15 मिनट होइन, 20 मिनट, 10 मिनट, 5 मिनट, त्योभन्दा धेरै छैन, कहीँ पनि छैन।
ओके त्यो बेला त भिड पनि धेरै हुन्थ्यो
भिड पनि हुन्थ्यो।
योपल्ट ढुक्कै 45 मिनट बसेको।
45 मिनट एकदमै धेरै फोटो सेसनै गरेको, भिडियो नै बनाएँ होइन।
अब यो बिचमा चाहिँ के के विचार आयो त योपालि 45 मिनट्समा? योपल्ट त अलि धेरै कुरा सम्झनु भ्यायो होला नि।
सम्झियो।
अब
दाइले मलाई हग गर्यो होइन, मेरो गाइड दाइले।
के नाम हो?
टेक केयर गरेको थियो उहाँको कर्म दाई, कर्म ग्याल्जे शेर्पा, फोर्सेको। ल कङ्ग्रेचुलेसन, तिमीले जे सोचेको थियो त्यो भयो भनेर।
हाम्रो पनि
अनि नरौ भन्यो, अनि नरौ भन्यो उसले।
You cried?
मलाई चाहिँ इमोसन आइहाल्छ होइन।
ए।
तिमी रुनु हुँदैन यहाँ, नरौ ल भनेर भन्यो, पहिले भनेको थियो उसले, तिमी चाहिँ जहिले टपमा रुन्छौ, नरौ यहाँ भनेर भन्यो होइन।
नरुदिनँ भने भिडियो बनाउँदाखेरि पनि, अनि भिडियो बनाउँदा नि तिमी रुने होइन यहाँ भनेर भन्यो होइन। अनि रोएन, तिमी एकदम खुसी हुने हो यहाँ।
जहिले पनि रुन्छ एभरेस्ट पुगेपछि?
एभरेस्ट होइन, सबै माउन्टेनको चुचुरा भनेको कति भावुक, कति
हो नि,
कति इमोसन ठाउँ हो कि।
Anyway, you cry all the time होइन?
एकदमै धेरै।
अनि त्यसपछि?
त्यसपछि मैले एभरेस्टलाई ढोकेँ। अनि धेरै नै म कस्तो थिएँ होइन, म कस्तो गरेँ भन्ने कुरा मलाई सम्झना आयो त्यो बेलामा चाहिँ। म के थिएँ मान्छे भन्ने लाग्छ, म के मान्छे हो होइन, मलाई के सोच्थेँ, मैले के गर्न सकेँ, के के भइरहेछ भन्ने कुरा क्या।
जस्तो
आफूलाई नै निहालेँ मैले, आफ्नै विगत निहालेँ होइन।
त्यहाँ माथि बसेर
मलाई बस्दाखेरि मलाई एकचोटि सगरमाथाको सपना देख्दाखेरि पहिला कस्तो थियो होइन,
दोस्रो चोटि आउँदा कस्तो भयो, तेस्रोचोटि आउँदा कस्तो भयो, के पायो त त्यसपछि?
है
त्यो बेलाको सिङ्गल मोस्ट इम्पोर्टेन्ट फिलिङ चाहिँ के थियो? अथवा फिलिङ्सहरू? 45 मिनट त लामो समय हो नि।
त्यो माउन्टेन हिमालबाट म कहिले पनि पाउनु भन्ने आशा छैन मलाई होइन, त्यो पाउनको लागि पनि जाने होइन, मलाई त्यो आशमा पनि जाँदिनँ होइन। मैले मेरो आफ्नो एउटा लक्ष्य लिएर गएको थियो, त्यो पाउनु हो नि त, त्यो पाएँ नि त मैले। मैले 3 चोटि गर्छु नि भन्ने थियो, 3 चोटि गरेँ।
2 हप्ताभित्र 3 चोटि सगरमाथा चढ्ने विचार चाहिँ किन आएको? अथवा यो क्वेसन नै
सगरमाथा सगरमाथा त मलाई म केही न केही तरिकाले म जान्छु नै भन्ने थियो, कसरी मलाई कहिले जान्छु भन्ने लाग्थ्यो होइन।
त्यो त बुझेँ कि।
तर 3 हप्ता अब यस्तो यसमा पनि अब होइन, सबैजनाले चाहिँ अब मेरो आफ्नो गाइडको साथीहरू शेर्पा दाजुभाइहरूले चाहिँ पूर्णिमा तिमी एकदमै स्ट्रङ छौ, तिमीले त्यो यो स्ट्रङ चाहिँ एभरेस्टमै गर केही भनेर भन्ने थियो होइन, केही एउटा प्रोजेक्ट बनाऊ तिमीले गर्न सक्छौ भन्ने थियो होइन। अनि एउटा के तिमी आफैलाई च्यालेन्ज दिने खालको बनाऊ भन्थ्यो होइन। अनि मैले 2 चोटि चाहिँ समिट गरेको देखेको थियो, अनि 3 चोटि चाहिँ केटाले पनि गरेको छ होइन, केटीले चाहिँ किन नसक्ने भन्ने नै थियो होइन, सक्छै सक्दैन भन्ने नै लागेको थियो मलाई आफैलाई। त्यो च्यालेन्ज चाहिँ आफूलाई पनि आफूलाई लिन मन लागेको हो।
ए, you took it as a challenge भनौँ न।
त्यो चुनौती चाहिँ।
अहिले त ढुक्क आनन्दसँग बसिरहेछ नि।
फेरि म एभरेस्टमै पुगेको छु नि त, अनि त्यही भएर त्यही चुचुरामै छु नि त वरिपरि। त्यो चुचुराहरू त एकदमै भावुक हो कि, एकदम इमोसन हो जस्तो लाग्छ मलाई होइन। मलाई म यहाँ आउनलाई र यहाँ पाउनको लागि मैले कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, कति गुहारेँ, के के भोगेँ, यहीँ पाउन यहीँ आउनलाई हो नि त। मैले भने नि, मैले जति पनि एङ्जाइटी लिएर जान्छु, जति पनि क्रोध लिएर जान्छु, जति पनि रिस लिएर जान्छु, त्यही एभरेस्टमै थुपारिदिन्छु भन्ने छ नि, त्यही हिमालमै थुपारिदिन्छु, त्यही सकाइदिन्छु भन्ने कुरा क्या। त्यो हिउँसँग, त्यो हिमालसँग चाहिँ मेरो त्यो अर्कै खालको सम्बन्ध जस्तो लाग्छ कि मलाई होइन, अर्कै खालको नाता, अर्कै खालको। म कुनै माउन्टेन हेरेँ भने पनि मलाई आँखाबाट आँसु आउँछ कि म त्यहाँ पुगेको छटपट्टि होइन, फेरेको सास होइन, बाँच्नको लागि गरेको सङ्घर्ष होइन, खाना मन नलागेको इरिटेसन, सबै कुराहरू त्यो माउन्टेनमा गरेको छु नि त मैले होइन, प्रोसेसमा होइन।
माउन्टेनको चढ्ने प्रोसेसमा
त्यही हिमालसँग डराए पनि नपत्याउने, हेप्ने, मैले अब त्यो खिसी गर्ने।
मान्छेले कहिले नपत्याउने होइन, हेप्ने, खिसीचुरी गर्ने।
लास्ट टाइम तपाईँले पनि लेखिदिनु भएको थियो, मैले त्यो फन्ड रेजिङको क्युआर कोड राखेको कुरामा होइन, केटुको बेलामा मलाई कति ट्रोल बनायो होइन, अनि कति खिसी गर्यो होइन, मान्छेहरूले मलाई चाहिँ के सम्बन्ध के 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 भन्यो होइन। तर जे जस्तो भयो भने पनि होइन, मैले गरेँ भन्ने लाग्छ कि त्यो होइन। कसैले त्यो भन्दैमा, कसैले गर्दा पनि मेरो के पनि हुनेवाला म होइन रहेछ जस्तो लाग्छ
त्यही त।
है, त्यही नै लाग्छ। त्यही अब अस्ति लास्ट टाइम पनि यो सिएनएनमा भएको कुरामा पनि, अनि यदि यो तिमीहरूले भनेको जस्तै पैसा उठाएर नचढेको भए होइन, नगरेको भए होइन, कसैले पनि नपत्याएको भए मेरो मन, अब मैले अब पैसा रेडी बनाएर पनि गएको होइन, म धनी केटी पनि होइन, पैसा पनि छैन मसँग। यो 3 चोटिको बेलामा त म एकदम क्रेजी आइडिया लिएर गएको होइन। अब कम्पनीलाई जम्मा 30% पैसा दिएको। उसले चाहिँ तँ चाहिँ 30 यत्रो प्रोजेक्ट छ होइन, मलाई त एकचोटि चढ्यो भने पनि मेरो त ह्याप्पी नै नहुने मोमेन्ट थियो होइन, चढ्न त एकचोटि चढ्या हो नि त, तर मेरो त्यो पैसा कसरी उठाउने होइन। अनि उहाँले चाहिँ के गरेर दिन्छस् यो पैसा, यत्रो पैसा तिनचोटि प्रोजेक्टमा त मोड्न पनि सक्छस्, तँ त एकदम जिद्दी पनि छस् गर्नलाई भनेर भन्थ्यो। अनि म आफ्नो उमेरलाई लिन्छु क्या सर, मैले पहिला पनि भनेको छु, अहिले पनि मलाई त्यस्तै लाग्छ। मेरो यो उमेर चाहिँ मेरो रिटायर होइन, जे गरे पनि कमाएर दिन सक्छु, अनि सक्छु भने पुऱ्याउँछु पनि भनेर त्यो कम्पनीलाई एउटा आश देखाएँ। आएर मलाई केही पनि फरक पर्दैन, यो पैसा तिर्नलाई मलाई केही पनि प्रब्लम भएन, म आएर कमाएर तिर्छु भनेर भनेँ होइन। अनि अब भने नि नगर्नलाई मलाई मसँग धेरै बहाना थियो, म नसक्नलाई क्या रोक्ने कुरा धेरै कुरा थियो। हामीले ट्राई नै नगरिकन यो कुरा भएर नगरेको भन्छ नि त मान्छेले। जित्नको लागि जहिले पनि उपाय खोज्छ अरे क्या, हार्नको लागि जहिले बहानै भन्छ अरे भन्ने जस्तो लाग्छ मलाई।
हो नि, जित्नको लागि उपाय खोज्छ, हार्नको लागि बहाना खोज्छ है।
त्यही लाग्छ कि मलाई त जित्नु छ नि त, गर्नु छ नि त होइन। मैले आफूलाई निन्द्रा लाग्दाखेरि त मैले आफूलाई भनेँ नि त, म यहाँ सुत्न आएको होइन, मैले सुत्नै पाउँदैन म भन्ने आफूलाई कि यो बहाना बनाउनै पाएन, मलाई निन्द्रा लागेको थियो अनि त्यही भएर मैले गरिनँ भन्न पाएँ नि त। त्यो होइन त, कसलाई सुनाउने मैले यो कुरा, कोसँग लिनु यो होइन, कसलाई भन्ने भन्ने लाग्यो, यो मलाई लस्ट हुने कुरा हो जस्तो लाग्छ।
You are such an inspiration, Purnima, for all of us.
है सर, ममा यो कुरा आएको मैले गरेर जस्तो लाग्छ सर होइन। यो विचार यो मैले पढेर होइन सर होइन, मैले कुनै किताबबाट पढेर, कसैकोबाट मुभी हेरेर, कहीँबाट पनि आएको होइन, यो मैले भोगेको कुरा हो सर यो होइन। मैले भोगेको कुरा चाहिँ उतारेको हो। मैले मेरो व्यवहारमा आएको कुराहरू, मैले भोगेको कुराहरू भने नि सर, मलाई कसैको डिमोटिभेट पनि नचाहिँदैन नचाहिने कुरा, कसैले मलाई बाटोमा पूर्णिमा ल है अल the best congratulation भन्दाखेरि पनि मलाई मन्टो पनि नहलाउने, मलाई इनर्जी चाहिएको छ, म यहाँ उसँग बोल्दाखेरि पनि मेरो जान छ भनेर त्यसरी सोचेको होइन। भनेपछि मेरो आफ्नो मिसनमा मैले कति खटेको थिएँ भन्ने कुरा के, कति मैले लगाव थियो होला मलाई गर्नको लागि, कति दुःख गरेको होला भनेको। मान्छेले सोच्छ, ड्रिम बनाउँछ सर, त्यो निरन्तरता पनि दिन खोज्दैन, एउटा कोसिस पनि गर्न खोज्दैन, अनि उसलाई चाहिँ उसले बहानाहरू बनाउँछ क्या, नभएको नै मेरो सक्दैन थियो।
नेपाल त सिएनएनको लिस्टमा छ नि होइन?
हो।
के लिस्ट?
साहसी खेलाडीभित्रमा त्यो एक्सट्रिम खेलाडीहरूको लागि हो, त्यो चाहिँ एथलेटहरूको उसमा हो।
45 मिनट बसेको when you look back today समिटमा पहिलोचोटि त सर्भाइभल र दुःख थियो होइन, दोस्रोचोटि चाहिँ खुसी नै भयो, you could see more होइन, तेस्रोचोटि?
तेस्रोचोटि मैले भिडियो पनि बनाएको छु 1-1.5 मिनटको। मैले कम्पनीलाई पनि thank you भनेको छु, उसले मेरो हो नि मेरो यो मेरो सपनाको लागि होइन मलाई यत्रो रिस्क लियो, उहाँले विश्वास गर्नु भनेको पनि ठुलो कुरा हो नि त। उनीहरूलाई धन्यवाद दिएको छु। मेरो साथी जुन 8K expedition company expedition है, यहाँबाट पनि अझ thank you भन्छु। उहाँहरू बिना चाहिँ मैले गर्न सक्दैन। मेरो तिनवटा गाइडहरूलाई thank you होइन, होइन कति धेरै माया गरेर केयर गरेर। मेरो पहिलाको गाइडको नाम फुर्बा शेर्पा।
फुर्बा शेर्पा।
अनि त्यसपछि सेकेन्ड गाइडको पासाङ भाइ हो, पासाङ शेर्पा।
पासाङ शेर्पा।
अनि थर्ड गाइड कर्मा ग्याल्जे शेर्पा।
कर्मा ग्याल्जे शेर्पा।
दाइले त मलाई, कर्मा ग्याल्जे दाइले त मलाई पानी पनि बोक्न लगाउनु भएन लास्ट टाइम त, तिमी थाकेको छौ भनेर होइन। कति मलाई माया गरेर लगेको होला होइन, सबै कुराको साथ के मलाई वेदर पनि मेरै लागि बनाएको जस्तो लाग्ने कि होइन। पुरै पूर्णिमाको जुन मलाई तपाईँलाई अहिले म फोटो दिन्छु भनेपछि म कस्तो वेदरमा पुगेको होला भन्ने लाग्छ होला। जुन देखेको छ, घाम देखेको छ होइन, यस्तो राम्रो। अनि मैले त्यही भएर म एकदम निस्वार्थ रूपमा थिएँ कि सर होइन, मलाई कुनै स्वार्थै थिएन कि सर, मलाई चुचुरो पुगेर यस्तो हुन्छु भन्ने नै थिएन, मलाई कसैलाई केही गर्नु नै थिएन कि सर। त्यो रूपले पनि मलाई सबैले साथ दिएको होला जस्तो लाग्छ कि। ममा स्वार्थ, ममा अनेक कुराहरू आएको भए मलाई कसैले पनि सबैको मेरो स्वार्थप्रति
अब के चढ्ने विचार छ? अब के छ? What's up?
मलाई त हिमाल त चढिराख्नु मन लाग्छ सर, होइन। अझ मेरो 6वटा बाँकी छ, नाङ्गा पर्वत जान्छु सर म अब, होइन।
You have climbed all mountains in the world? कति 8000 फिट माथिको सबै चढिसक्यो?
8वटा भयो, अब 6वटा बाँकी छ।
ए, 14 पिक्समा
6वटा बाँकी छ। अनि म यसपालि अलास्काको माउन्टेन देनाली पनि चढ्न जान्छु होला, नर्थ अमेरिका। त्यो रेन्ज।
यतिका पहाड चढ्यो होइन, के रहेछ जिन्दगी?
मलाई त्यो जिन्दगी चाहिँ कस्तो लाग्छ भने होइन, त्यहाँ गइसकेपछि चाहिँ अब जस्तो अहिले चाहिँ हामीले जिन्दगीको बारेमा केही पनि सोच्दैनौँ कि, हामी अहिले मृत्यु कसैले पनि सोच्न खोज्दैनौँ हामी, होइन। हामी एकदम उतार चढाव गरेर हिँड्छौँ कि एकदम यात्राकै दौरानमा उसले
हामी सबै मान्छेलाई मर्छौँ भन्ने थाहा नै छैन नि आज पृथ्वीमा।
छैन।
हामीलाई मर्छौँ भन्ने थाहा भएको भए हामीहरू त्यस्तो हुँदै हुँदैन थियौँ नि।
मर्नुपर्छ भन्ने नै थाहा छैन, हुँदैन, मर्नुपर्छ भन्ने पनि छैन। तर कता कता के आफूलाई दुखी बनाएर सबै कुराहरू भोगिरहेछ, गरिरहेछ, जिन्दगीको मजै ल्याएन जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले, होइन, मजा लिन जाने छैन। मलाई पहाड चढिसकेपछि चाहिँ मैले चाहिँ यसको मूल्य थाहा पाएँ, भ्यालु थाहा पाएँ, एक एक सेकेन्डमा, होइन, मलाई बाँच्नुको अर्थ थाहा पाएँ, होइन, मैले बाँचेको भएर त यो कुराहरूको सबै कुराहरूको मलाई थाहा पाएँ, होइन, गर्न पाएँ।
हो नि, एक एक सेकेन्डमा।
त्यसको लागि त मैले राम्रो भएर बाँच्नुपर्ने रहेछ नि त, होइन। मैले नराम्रो भएर कुकर्म गरेर बाँचेको, मैले एकदम बेमान गरेर बाँचेको भए भने मैले बाँच्नुको मलाई अर्थ मजै लाग्दैन जस्तो लाग्छ, होइन। एकदम राम्रो भएर हामी एकदम मानवहरू एकदम अहिले एकदम पछिल्लो समयमा जेमा पनि उसलाई कसरी यस्तो आयो होला, ऊ कसरी बाँचिरहेछ जस्तो लाग्छ कि, उसलाई कसरी हामीले जसले पनि अहिलेको संसारमा चाहिँ कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो, कुन चाहिँ सत्कर्म हो, कुन चाहिँ यो कुकर्म हो भन्ने कुरा त छुट्याउन सक्छौँ नि त हामी, होइन, मानव भएको कारणले गर्दाखेरि। तर योलाई नै नअँगालिकन, होइन, त्यो पाप गरे, कुकर्म गरेर, बेमान गरेर बाँचिरहन्छ, ऊ कसरी बाँचिरह होला जस्तो लाग्छ सर मलाई चाहिँ। अहिले मैले राम्रो मेरो भने मैले निस्वार्थ रूपमा गरेँ, होइन, ममा आएको त्यो चेन्जपनले चाहिँ मलाई बाँच्नुको अर्थ लागेको छ क्या, मलाई मजा लागिरहेछ क्या। यो चाहिँ मैले हिमालमा सिकेको सर। मैले
एकदम राम्रो। आजलाई अब पुग्यो,
पुग्यो।
Happy to see you Purnima. So much to learn. खुसी लाग्यो पूर्णिमालाईबाट जहिले पनि।
Thank you sir. मैले अघि नै भने मलाई हिमालबाट दियो सबै कुराहरू, यो कुराहरू जस्तो लाग्छ, मैले भोगेको कुराहरू भने सर।
हात मिलाउने?
हात मिलाउनु सर, दुइटै हात मिलाउने सर। एकदमै खुसी लागेको छ है।
Thank you. God bless you.
Thank you. हजुरको आशीर्वाद सधैँ लागोस्। मलाई लाग्छ सर तपाईँले चाहिँ मलाई एकदम मेरो गुड विसेस हो भन्ने लाग्छ सर, एकदमै धेरै खुसी लाग्छ।
ए, मेरो त्यसमा स्वार्थ छ नि, तिमीले पो हिमाल स्वार्थ छ भने मेरो स्वार्थ चाहिँ के भने मलाई चाहिँ जिन्दगीमा मान्छेको अन्तिम सम्बन्ध भनेको नेचरसँग हुन्छ। लास्टमा हामी नेचरबाट आएको, नेचरबाटै जाने होइन। त्यो मैले पहिला पनि भनिसकेँ, मलाई यो माउन्टेन क्लाइम्बर्सहरूप्रति मेरो मनमा एउटा अजीब आकर्षण छ। आफूले हिमाल नचढे पनि I like to hang out with mountain climbers, किनभने उनीहरूले त्यसको कारण चाहिँ के भन्यो भने उनीहरूले त्यो प्रकृतिलाई बुझेको हुन्छ, उनीहरू जीवन र मृत्युको यति नजिकबाट खेलिराखेको हुन्छ कि त्यो मृत्युको नजिक नपुगेको मान्छेले जीवनको महत्त्व बुझ्दैन नि जो भनिरहेछ। अनि म एजेस ब्याक मैले नेपाल टेलिभिजनमा आएको 2 महिनाभित्रै सगरमाथाको पहिलो आरोही सर एडमन्ड हिलारीसँग इन्टरभ्यू गर्ने मौका पाएको थिएँ। I was a young boy.
है,
I feel very grateful to him and to you.
Thank you sir.
म जहिले पनि के सम्झिन्छु भने हामीहरू सबै मान्छे त सगरमाथा चढ्न सक्दैनौँ होइन, तर हामीहरू सबैले आफआफ्नो जीवनको सगरमाथा चाहिँ चढ्नुपर्छ भनेर कोही फेमस माउन्टेनियरले भनेको होइन।
तपाईँले यो भनिरहेछ भने।
We all have our own Everest to climb. अब कसैको सानो बच्चा पाल्ने होला, कसैले शिक्षक विद्यार्थी पढाउनु नै उसको सगरमाथा होला, कसैको फुल फुलाउनु सगरमाथा होला, कसैको खाना पकाउनु सगरमाथा होला, कसैको भिडियोमा काम गर्न सगरमाथा होला। We all have our own Everest to climb भन्नुहुन्थ्यो। I fondly remember. अनि अहिले 45 मिनट सगरमाथाको चुचुरोमा टिक्यो भन्दाखेरि त्यो एडमन्ड हिलारीको त्यो लाइन पनि याद आयो, मैले उहाँलाई सोधेको थिएँ, "What is the most difficult thing about climbing Everest?" भनेर, होइन? उहाँले भन्नुभएको, "Climbing Everest is no big deal, boy, but the staying on the top is, because there is so little oxygen and so little space on the top. And it applies not just to mountaineering but to all walks of life" भनेर, होइन? सगरमाथाको टुप्पोमा चढ्नु कुनै ठुलो कुरा होइन, सगरमाथाको टुप्पोमा टिकिरहनु महत्त्वपूर्ण कुरा हो, किनभने टुप्पोमा एकदम थोरै ठाउँ छ र एकदम थोरै अक्सिजन हुन्छ। हिलारीले चढ्ने बेलामा त माउन्टेनियरिङ यो यति भएको थिएन नि अगाडि। र यो कुरा पर्वतारोहीको निम्ति मात्र होइन, कुनै पनि फिल्डको मान्छेलाई लाग्छ, होइन? त्यस कारणले गर्दाखेरि कोही पनि मान्छे कुनै पनि फिल्डमा काहीँ पुग्यो भने हिलारीलाई सम्झिनुपर्छ र धेरै आत्तिने मात्तिने, हस्कने फस्कने टिक्न सक्नुपर्छ भने आरोहणभन्दा टिकाइ महत्त्वपूर्ण महत्त्वपूर्ण हो भन्छ, होइन?
टिक्न पनि सक्दैन। सक्दैन। महत्त्वपूर्ण।
Anyways, very happy to see you, Purnima. मैले एउटा कुरा सिकेको चाहिँ के भने कि हामी सबैले सिक्न सक्छौँ, पूर्णिमाले जहिले पनि त्यो ऊर्जा मैले आफै भित्रबाट ल्यायो भन्छ नि, होइन?
हो, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भने।
2 हप्ताभित्र यार तिमी तिनचोटि सगरमाथा चढेर आइसक्यौ। So lovely to see you.
आफै नै मैले त्यही भन्छु, मलाई आफैलाई कमजोर बनाएँ भने त कसरी अरूलाई जित्न सक्छु त, होइन? सक्दैन नि। आफू बलियो बनाउने त आफूलाई ऊर्जा लिएर आउनु पर्यो भन्ने लाग्छ। त्यो ऊर्जा सबै कुरा, जति कुरा पनि मैले आफै भित्र लिएर आएँ, आफैसँग राखेँ, होइन? त्यो धेरै दुःख कुरा थियो, मैले धेरै दुःख गरेर गरेको सर। मैले त्यो मलाई सम्झिँदाखेरि पनि म कुन पलमा थिएँ, म कुन हालतमा थिएँ, म के के चाहिँ गरिनँ, मैले सबै फोकस त्यहाँ गरेँ कि सबै कुरा के मन तन धन त्यो मेरो आफ्नो इनर्जी मैले के पाएर हुन्थ्यो। मैले त्यो उसमा हिँड्दाखेरि सर मलाई कस्तो लाग्छ भने बेस क्याम्पमा हिँड्दाखेरि पनि मेरो क्याम्प र मेरो टोइलेट चाहिँ एकदम नजिक थियो क्या। त्यसमा चाहिँ अब नर्मल चप्पल लगाएर गए पनि हुन्छ नि त, तर पनि मेरो एउटा सानो गल्तीले मेरो खुट्टाको ठेस लागेर मेरो नङ मात्रै गयो भने पनि मेरो एक्सपेडिसन रोकिन्छ भनेर जुत्तै लगाएर जान्थेँ कि सर। भनेपछि आफूलाई कति धेरै सुरक्षित केयरिङ गरेको भन्ने कुरा के सानो सानो कुरा हो नि त यो, होइन? मैले खानेकुरादेखि लिएर म सुत्ने टाइमदेखि लिएर मैले सोच्ने कुरादेखि लिएर कसैले मलाई अघि नै दुई तिनपल्ट भनेछ क्या, कसैले मलाई कसैको केही पनि लिनु छैन क्या मलाई नेगेटिभ कुरा कि मलाई मेरो मनबल घटाउनलाई।
हुन्छ, अब फेरि बाई बाई गरौँ। यो कुरा फेरि जति गरे पनि सिद्धिँदैन।
सिद्धिँदैन।
Always a pleasure.
मैले चाहिँ गिफ्ट लिएर आइदिएको छु, यो यहीँ देखाउँछु म।
के?
ए।
च्यारी।
ल्याइदिनु।
ल्याइदिनु न पूर्णिमाको।
मैले त्यो काहीँ पनि पोस्ट पनि गरेको छैन।
हुन्छ।
अनि फर्स्ट टाइम मेरो एभरेस्टको।
प्रवेश हेरौँ।
म यताबाट देखाउँछु।
You can have a look.
क्यामेरामा देखाउँछु पहिला सुरुमा, अनि त्यसपछि अनि ल।
ए, हुन्छ। वाह।
यो चाहिँ एभरेस्टको स्याडो हो, पिरामिड हो, ठ्याक्कै एभरेस्टको ब्याक हो यो।
पिरामिड जस्तो देखिरहेछ है।
एभरेस्टबाट खिचेको, एभरेस्टको स्याडो हो यो, यो एभरेस्टको स्याडो हो ठ्याक्कै यो ब्याक चाहिँ।
ए, स्याडोमा देखिरहेछ।
हो, जुन लागिरहेको छ, 8000 माउन्टेनहरू यिनीहरू होइन, नेपालकै हो। अनि त्यसपछि बादल हो देखिने टपबाट भनेको।
त्यो स्याडो चाहिँ के नेपाल साइडमा देखिरहेछ कि टिबेट साइडमा?
नेपाल साइड हो यो।
ए, अमेजिङ, thank you.
राम्रो लाग्यो?
राम्रो, खिच्ने पनि यो फोटो पनि दुइटै राम्रो लाग्यो मलाई।
हो, thank you sir.
खिच्ने चाहिँ अझ राम्रो लाग्यो।
सरलाई मैले गिफ्ट लिएर आइदिएको छ।
Thank you, thank you. हामीहरू सबैको तर्फबाट thank you. Padam, you will have look. Kumar, Pravesh, Prakashji, ल मेन मान्छे नै बिर्सिरहेको। ल, thank you है, thanks.